तपाईहरुको सरकारको आयु बढेर जान्छ। तर यसलाई तपाईहरुले जब पनि नेगेटिभ लिएर चाहिँ अपोजिसनलाई चाहिँ तपाईहरुले विरोध गर्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ तपाईहरुको लागि अति नै घातक बन्छ। किनभने सिक्किममा आजसम्मको पोलिटिकल पार्टीमा र पोलिटिकल पार्टीको अध्यक्षले यहाँभन्दा ठुलो एस्योरेन्स के एस्योरेन्स दिन सक्छ जसले चाहिँ भन्छ हामीले भनेको जस्तो अथवा क्याबले भनेको जस्तो प्रकारले तपाईहरुले काम गर्नुभयो र सरकार चलाउनु भयो भनेदेखि हाम्रो पार्टी अपञ्जीकृत डिरेजिस्ट्रेसन गरिदिन्छु भन्नुभन्दा ठुलो एस्योरेन्स अपोजिसनबाट के चाहनुहुन्छ? अनि आज सिक्किमे जनताले पनि यो कुरा बुझ्नुपर्छ र एसकेएमका मित्रहरूले पनि, तपाईहरुले पनि, हजुरहरूले पनि यो कुरा बुझ्नुपर्ने हुन्छ। तपाईहरु बडा सकारात्मक सोच लिएर तपाईहरुले यो कुरालाई चिन्तन र मनन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो भने आज अपोजिसन पार्टीले त तपाईहरुले भनेको प्रमिस, तपाईहरुले गर्नुभएको प्रतिज्ञा, जनतालाई के के गर्छु भनेर आज तपाईहरुको नाइके मुख्यमन्त्री साहबलाई जन्म दिएर त्यो ठाउँमा पुर्याएको छ, त्यही कामहरू किन नगर्नु भएको भन्ने कुरा मात्र त हो। हामीले हाम्रो तर्फबाट यो गर त्यो गर भनेको छैन, तपाईहरुले नै गर्छु भनेको कुराहरूलाई चाहिँ किन तपाईहरुले गर्नु भएन, त्यति मात्र छ प्रश्न। त्यसले गर्दा म यहाँबाट तपाईहरुको धेरै समय नलिकन सरासरी म तपाईहरुलाई विशेष मुख्यमन्त्रीले गरेको दुई चारवटा कुराको उत्तर प्रत्युत्तर दिँदै म यहाँ तपाईलाई भन्न चाहन्छु। आज यदि तपाई साँच्चै नै भिजनरी लिडर, आज सारा सिक्किमे जनताले तपाईलाई एउटा पपुलर सिएम भनेर मानेको सिएमको क्षेत्रको अलिकति कुरा राख्न मन पर्यो। तपाईको आफ्नै क्षेत्र रिनकमा आज 15 दिनमा 7 जनाले सुसाइड गर्नु भनेको कति दुःख लाग्दो कुरो हो। अनि तपाई भन्नुहुन्छ हाम्रो क्याबको नेताहरूलाई, क्याबको पार्टीलाई चाहिँ 5 क्लास पढ्नेसँग र आफूलाई चाहिँ एमएसँग तपाईले तुलना गर्नु भएको छ। हजुरकै क्षेत्रको म मात्र कुरा गर्न चाहन्छु अलिकति अहिले। त्यहाँ हेर्नुहोस्, एउटा सूत्रबाट जानकारी प्राप्त आधारमा म कुरा गर्दैछु। त्यहाँ एउटा भूतपूर्व पञ्चायत प्रेसिडेन्ट एउटा आमा सम्मानको कुराहरू गर्नुहुन्छ तपाईहरूले। त्यो एउटा आमा, त्यो एउटा चेली, त्यो एउटा छोरी आज के कारण सुसाइड गरेलु भन्नुहोस् त। त्यहाँ 15 दिनभित्रमा चाहिँ 7 जना एउटा कन्स्टिट्युएन्सी आफ्नो, त्यो पनि सिएमको, पपुलर सिएमको क्षेत्रभित्र घटिराखेको घटनाबारे तपाईँहरू एडभाइजरहरू कसैले पनि तपाईँले उहाँलाई इन्फर्म गर्नु भएको छैन कि मुख्यमन्त्रीकोमा त्यो इन्फर्म पुगेको छैन? बरु हाम्रो त्यो 5 क्लाससँग तपाईँले आदर गर्ने नेताहरूलाई पैसा खर्च गरेर किन्न भन्दा, उनीहरूलाई किन्नुभन्दा चाहिँ त्यो पैसा चाहिँ तपाईँले आफ्नै क्षेत्रमा अवेरनेस क्याम्पहरू अर्गनाइज गरेर के कारण सुसाइड गर्दैछ त्यसको हाम्रो पार्टीले जहिले भन्ने गर्छ, हाम्रो नेताले first principle of thinking भन्छ नि। फर्स्ट प्रिन्सिपल अफ थिङ्किङ भनेको चाहिँ तपाईँलाई सिधासिधी भन्नु हो भने एसकेएमको साथीहरूले पनि तपाईँहरूले बुझ्नुहोस्, माथि माथिको समस्यालाई हटाउनु भनेको होइन, तर वास्तवमा समस्याको चाहिँ जरामै पुगेर, फेदमै पुगेर, त्यसको मूल समस्यामा पुगेर त्यो समस्याको जरा नै उखालेर फ्याँकिदियो भने मात्रै। खेती गर्दा याद छ रत्न्यौला, रत्न्यौलालाई चाहिँ उहिले हामीले आलु रोप्दाखेरि चाहिँ नि रत्न्यौलाको चाहिँ त्यो डल्लै सबै बटुलेर गएर खदालेर चाहिँ त्यसलाई चाहिँ डढाउनु पर्थ्यो र मात्रै रत्न्यौला मास्छ। माथि माथि उखाल्यो भनेदेखि चाहिँ 15 दिनमा फेरि त्यो जस्तोको त्यस्तै हुन्छ। फर्स्ट प्रिन्सिपल अफ थिङ्किङ भनेको चाहिँ त्यो हो। तपाईँको क्षेत्रभित्र आज के भइराखेको छ? सुन्नमा आउँदाखेरि एसकेएमको कार्यकर्ताहरूको घरमा अथवा नेताहरूको घरमा झाडु खेल्नु नजाँदा पनि आमा योजनाहरू काटिदियो भन्छ। आज के तपाईँहरू साँच्चै नै सोसियल वर्क, तपाईँ साँच्चै सोसियल वर्क गर्नुहुने, आमाहरूलाई खुसी पार्नुहुने हो भनेदेखि त त्यो आमाहरूको किन काटियो त? आज तपाईँहरूले सम्झिनुहुन्छ होला, त्यहाँ 2-4 हजार मान्छे आमाहरू भेला गरेर उफ्राएर नचाएर रिल्स बनाउँदाखेरि चाहिँ सबैजना आमाको आशीर्वाद पाउँछ भनेर नसोच्नुहोस्। तपाईँहरूले जुन प्रकारले डिस्क्रिमिनेट, जुन प्रकारले भेदभाव गरेर आज तपाईँहरूले काम गरिरहनु भएको छ नि, सानो उदाहरण त आमा सम्मेलन, आमाको सम्मान दिवस भनेर तपाईँले सुरु गर्नुभयो, तर जुन आमाहरू छोरिएको छ, जोहरू साँच्चै नै आज तपाईँहरूले त यस्तो प्रकारले गर्नुभयो कि मेरो आमा चाहिँ आमा, अरूको आमा चाहिँ बोक्सी भनेको जस्तो पो छ त तपाईँहरूको काम गराइ, तपाईँहरूको गरी गराइले त त्यो बताइराखेको छ त। आज कसैको आमाको छोरालाई चाहिँ कुटपिट गरेर न्याय पनि छैन, कसैको आमाको छोरा अकालमा मरिराखेको छ, कसैको छोरीहरूको डेड बडी पाइराखेको छ, तिनीहरूले न्याय पाएको छैन। कुटाइ पाउनेले जुन प्रकारको आज पोलिटिकल टेररिजम सिक्किममा भइराखेको छ, जुन आमाहरू रोइराखेको छ, त्यो आमाहरूको तपाईँहरूले साँच्चै ख्याल गर्नुभएको छ कि तपाईँहरू तमास पार्ने काम मात्र गर्नुभएको छ? तपाईँहरूले साँच्चै काम गर्नुहुन्छ भनेदेखि त आमा सम्मेलनमा त्यहाँ करोड रुपियाँ खर्च गरेर त्यसरी मास्नुभन्दा त बरु सबै आमाहरूलाई गर्नुहोस् न। तपाईँहरूले नै, तपाईँकै नायके मुख्यमन्त्री हजुर साहबले नै भन्नुभएको त, हामी सालमा आमाहरूलाई सालैपछि 1-1 लाख गरेर 5 लाख एउटा परिवारको आमालाई हामी पैसा दिन्छौँ भनेको थियो। तर त्यो 5 लाखको बदलीमा तपाईँहरूले त्यो पनि 3 वर्षमा, 2 वर्षमा एकपल्ट 20,000 दिनुको लागि चाहिँ किन दुःख दिनुभएको, किन तकलिफ गर्नुभएको? तपाईँहरू साँच्चै नै दिने, साँच्चै नै काम गर्ने हो भनेदेखि त जो आमाहरूले अलरेडी स्टेट ब्याङ्क अफ सिक्किमको पुरा उहाँहरूले सिस्कोको अलरेडी उहाँहरूले के गरेको छ, पासबुक खोलेको छ। तपाईँहरूले दिनुभएको त्यो 20,000 दिने खाता खोलिदिएको छ। त्यहाँ चाहिँ नबोलाइकन त्यहाँ चाहिँ सुटुक्क खिन्द्रिङ खिन्द्रिङ पैसा हालिदिनुहोस् न सालै पछि। तपाईँले 5 लाख दिन्छु भनेकोमा चाहिँ 20,000 दिनुको लागि त्यत्रो तमासा, त्यो पनि तपाईँको पार्टीलाई सघाउने एसकेएमको आमा मात्रै सम्मानित गर्नु, अरू आमा चाहिँ के तपाईँलाई नसघाउने, तपाईँको पार्टीमा नभएको आमाहरूको अवस्था चाहिँ त्यही हो। त्यसकारण हजुर, नपाउने आमाहरूको सरापबाट उम्केला के? तपाईँहरूले बदख्वाही, बददुवा त तपाईँहरूले यति बेसी पाएको छ, यो नसम्झिनुहोस्। र एउटा कुरा, आज मुख्यमन्त्री साहब, तपाईँहरू विशेष एसकेएमकै कार्यकर्ता र एडभाइजर, तपाईँहरू एसकेएममा पनि राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले पनि चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। म जुन कुरा गर्न लागिरहेको छु, यही कुरा चाहिँ तपाईँले आफ्नो नायकीलाई पनि रियलाइज गर्न लाउनुहोस्। Let him realize. तपाईँको 19 भन्दा अगाडि, तपाईँहरू सरकारमा आउनुभन्दा अघि तपाईँहरूको अवस्था कस्तो थियो भन्नुहोस् त? के एसडिएफ सरकारले तपाईँहरूमाथि प्रेसर नगरेको हो? तपाईँहरूको त इलेक्टेड लिडरहरू किनिदिएको। त्यति मात्र नभएर मुख्यमन्त्री साहबलाई त सोसियल्ली, इकोनोमिकल्ली, मोरल्ली सबै कुरोमा तपाईँलाई त पूर्ण रूपले ध्वस्त पार्नको लागि के के चाहिँ गरेन लु भन्नुहोस्। तपाईँको नायके मुख्यमन्त्री साहब त बिचरा डिप्रेसनमा गएर स्टेटबाटै बाहिर गएर बसिहिँडेको तपाईँहरूलाई थाहै छ त। यहाँसम्म कि उहाँको श्रीमतीहरू, थुप्रै श्रीमतीहरू कुन कुन दुलोमा हराइसकेको, लुकिसकेकोहरूलाई पनि निकालेर ल्याएर फेसबुकमा, किर्ते पर्चामा कत्रो बदनाम गरेर एसकेएमलाई निमाटन्नै पार्ने काम के एसडिएफ सरकारले नगरेको हो र? तपाईँले भन्छ गुरु चेला, गुरु चेला भन्छ। तपाईँको गुरुले तपाईँमाथि त्यो दबाब, त्यो दमन गरेको कुरा तपाईँले बिर्सिनुहुन्न? बिर्सिनुभयो तपाईँले? त के सम्पूर्ण कन्ट्र्याक्टर, इम्प्लोइलाई डर त्रास देखाएर सबै अफिसरहरू, कन्ट्र्याक्टरहरूदेखि लिएर गएर पञ्चायत सबै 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 चामलिङ साहबले आफ्नो पक्षमा पारेर एसकेएमलाई निमटन्नै पार्ने काम नगरेको हो र? तर के गर्नु सक्यो? गर्नु सकेन त। किनभने त्यति बेला भोले साहब र एसकेएम चाहिँ सिक्किमको जनताको लागि चाहिँ विकल्प भइसकेको थियो। सिक्किमे जनताको मनभित्र चाहिँ परिवर्तनको एउटा विचार सिर्जना भइसकेको थियो। यहाँसम्म कि तपाईँलाई जेलसम्म लगाए त हौ। तपाईँभन्दा बेसी घोटाला गर्ने, तपाईँभन्दा बेसी करोड करोड चोरेर बस्नेहरू चाहिँ चामलिङ साहबसँग बसेर तपाईँलाई खालि 9 लाखको विषयमा तपाईँलाई जेलसम्म पठाउँदा के एसकेएमलाई दमन गर्न सक्यो? एसकेएमलाई रोक्न सक्यो? आज तपाईँ त तर त्यही कुरो बिर्सिनु भयो। फेरि पावरमा पुगेपछि त तपाईँ पनि चामलिङ साहबभन्दा बेसी अहङ्कार, सन्केर आज गणेश साहबलाई एक्लै बनाइदिन्छु। एसकेएम पार्टी यो क्यापलाई चाहिँ, यो क्याप आइतबारे पार्टी भन्छ। तपाईँले आइतबारे आइतबारे भनेर कुरा गर्नुहुन्छ। हजुर, आइतबारको हिस्ट्री तपाईँलाई थाहा छ के? त्यही आइतबारेहरूले प्रार्थना गरेर तपाईँलाई, हजुरलाई त्यहाँ पुऱ्याएको है। आइतबार चाहिँ Sunday is the day of Lord भन्छ हाम्रो चाहिँ। तपाईँले यो आइतबारे आइतबारे भनेर नभन्नुहोस्, कोलेस्ट्रोल ड्यामेज भन्छ अङ्ग्रेजीमा। यो कोलेस्ट्रोल ड्यामेज भनेको चाहिँ नि अनइन्टेन्सनल हार्म भन्छ। तपाईँले हुन त अर्कै कुरा गर्दै हुनुहुन्छ, तर अनइन्टेन्सनल हार्म चाहिँ तपाईँले भुक्तान गर्नु पर्ला है हजुर। आइतबार त्यसै आइतबार आइतबार नभन्नुहोस्। यो एआईको जमानामा र यो 21st सेन्चुरीमा आज तपाईँहरूको सरकार पनि यही फेसबुकमा सबैजनाले बोलेर, सबैजनाले फेसबुकद्वारा सुनेरै चामलिङ साहबले पनि पैसाको लोभ, तागत, बल, काम, साम, दण्ड, भेद सबै प्रयोग गर्दा पनि तर यही फेसबुकले गर्दाखेरि हजुर सरकारमा आउनु भएको कुरा तपाईँले बिर्सिनु भएछ। तर आज त्यो सरकारमा पुगेर त तपाईँ चामलिङ साहबभन्दा बेसी तपाईँ फुर्के भएर कुरा गर्दै हुनुहुन्छ। गणेश सरलाई, गणेश राईलाई, क्यापलाई तपाईँले निमाटन्न पार्न सक्नुहुन्न, किनभने क्याप चाहिँ it is already been a thought and the option for सिक्किमे जनता। सिक्किमे जनताको लागि अलरेडी यो चाहिँ के भइसकेको, विचार भएको, सिद्धान्त भएको। विचार र सिद्धान्तलाई चाहिँ कसैले पनि न जेल लाउन सक्छ, कसैले मार्न सक्छ, कसैले यसलाई निमाटन्न पार्न सक्दैन। महात्मा गान्धीलाई गोली ठोकेर के, महात्मा गान्धीलाई मार्दा महात्मा गान्धीको विचारलाई कसैले मार्न सक्यो? प्रभु येशू ख्रिस्टलाई क्रुसमा टाङ्दा उहाँको विचार र उहाँको सिद्धान्तलाई कसैले क्रुसमा टाङ्न सक्यो? सकेन हजुर। यो सत्यता, यो ध्रुव सत्य हो। यस कारणले गर्दा हजुर पावरमा पुग्यो भनेर त्यसरी सन्किनु हुँदैन। जब जब पनि मान्छे सन्किन्छ, नेपालीमा भन्छ नि हाउसिनु भन्छ नि, हाउसिनु चाहिँ साह्रो दुःखको कुरो भयो। खेतीपाती गर्ने मान्छेलाई सोध्नु त हाउसिनु, हाउसेको भनेको चाहिँ के भनेको भने बेसी मलजल भयो भने चाहिँ नि हाउसिन्छ, अनि त्यो हाउसेकोले चाहिँ फल दिँदैन। हामी त दरमदिन क्षेत्रको मान्छे हो, आलु रोपेरै हुर्केको, आलु खाएरै हुर्केको। आलुकै उदाहरण दिइहाल्छु तपाईँलाई। आलुमा पनि बेसी मोल भयो भने नि बोटमा त त्यति लामो हुन्छ, भित्र फल्दैन, त्यो चाहिँ हाउसेको। मकै पनि बेसी मोल भयो भने माथि अग्लो हुन्छ, फल फल्दैन। कम्ती हावा चल्यो भने पनि त्यो लडिहाल्छ, किनभने बोटमा त अक्लिन्छ। त्यस कारणले गर्दा हजुर 32 सिट, 32 सिट, यति सिट, यति पर्सेन्ट भोट ल्याए भनेर तपाईँ हाउसिनु हुँदैछ नि। के भण्डारी साहेब, भण्डारी सरकारले, भण्डारी साहबले पनि 32 सिट नजितेको हो र? चामलिङ साहबले पनि 32 सिट नजितेको इतिहास के छैन र? अनि चामलिङ साहबको अगाडि र एसडिएफको अघि त तपाईँ त अहिले पनि still you are just crawling baby। त्यो सिक्किमे जनतालाई थाहा छ त। तपाईँ त क्राउलिङ गर्दै गरेको, बामे सर्दै गरेको मात्र हो चामलिङ साहबको अगाडि। भनेदेखि चामलिङ साहब जस्तोलाई चाहिँ सिक्किमे जनताले मन बनायो क्या, भित्रबाटै मन बनाएर सुटुक्क 19मा फ्याँकेको कुरा तपाईँले बिर्सिनु भयो। त्यो चाहिँ तपाईँ भयङ्कर नेता भएर, भयङ्कर तपाईँ भिजनरी भएर, भयङ्कर साँच्चै नै एसडिएफ भन्दा धेरै काम गर्नु सक्ने नेता भएर होइन। You are just an accidental CM मात्र हो तपाईँ। चामलिङ साहबको विकल्पै कोही भएन। तपाईँले भन्नुहुन्छ होला कि यिनीहरूलाई पनि किनेर यिनीहरूलाई निमाठन्नै पार्नुपर्छ भनेर पिडी शेर्पा चाहिँ नि तपाईँको महा एसडिएफको सरकार हुँदाखेरि एसडिएफको त्यति बेला नै एसडिएफको विरोध गरेर निस्किने मान्छे चाहिँ म हो। तपाईँले मलाई गरिब एउटा सानो केटा देख्नुहुन्छ होला, तर हजुर मन र विचारले, सिद्धान्तले हजुरहरूभन्दा हामी धेरै माथि छौँ। तर हामीलाई चाहिँ त्यतिखेर चाहिँ म यहाँबाट नाम काट्दिनँ, एसडिएफको विरोधमा निस्केको पार्टी, एसडिएफको विरोधमा निस्केर आउने त्यो नेताहरू त्यो नेताहरू पो बिक्री भइदियो त। समस्या त त्यो पो त। किन यहाँहरूको नाम काटेर अब अहिले पनि बिचराहरू घरि त्यहाँ जान्छ, घरि उफ्रेर उहाँ जान्छ, घरि त्यहाँ जान्छ। त्यसै गर्नुले गर्दाखेरि यहाँहरूले त हामीलाई नेताले पो धोका दियो त हौ। नभए त हामी त धेरै अगाडि सरकारको विरोध गरेर, सिस्टमको विरोध गरेर निस्केको हो। तपाईँ जस्तो एमएलए भन्दै बनायो, मिनिस्टरसिप दिएन, क्याबिनेट ऱ्याङ्क दिएन, तपाईँहरूकै ग्रुपभित्र त्यो बगल हनुवा गरेर नमिल्दा मात्र त्रुटिमा तपाईँले पार्टी खोलेको, तपाईँलाई खोल्नु पनि अरूले लगाएको र तपाईँ एक्सिडेन्टली सिएम भएको मात्र हो। यदि त्यो हामीले बोकेर हिँडेको नेता, हामीले पछ्याएर हिँडेको नेताले धोका नदिएर डटेर बसेको भए, अहिले जसरी गणेश राईले जुन प्रकारको उहाँकोमा जुन दृढ सङ्कल्प छ, उहाँलाई किन्ने तपाईँहरूकोमा शक्ति, पैसा, रुपियाँ केही पनि छैन। तपाईँहरूले दुई चारजना हाम्रो साथीहरूलाई लाँदा केही पनि हुँदैन, किनभने उहाँहरूलाई केही भन्नु छैन। उहाँहरूको परिवारमा, उहाँहरूको फ्यामिली अब्लिगेसन्सहरू तपाईँहरूले यति बेसी बाधा विघ्न दिएर बिचराहरूलाई चोट पारेर, घाइते पारेर लानु भएको छ। अनि कतिजनाले त हामीसँग सल्लाह गरेर जानुभएको छ, हजुर के गर्नु हौ, हामीलाई त बिजोग बनायो, हामी पर गएर काम गर्छु भन्नुभएको छ। लानुहोस्, काम हाम्रो गर्छ, हामीलाई त चिन्ता छैन। अनि त्यतिमा सबै त्यस्तो हुँदैन। एउटा हिन्दीमा कहावत छ, तिजोरी समझ के रखा था, लेकिन अंत में वो तो दान पेटी निक्ला भन्छ नि। हजुर, तिजोरीको बक्सा र दान पेटीको बक्सामा चाहिँ फरक पर्नुपर्छ हजुर। तर हामी धेरैचोटि तिजोरीको बक्सा भनेर लुकाउँछ नि, तर त्यो त दान पेटी निक्लिन्छ है हजुर। त्यसले गर्दा यी कुराहरू छ तपाईँहरूलाई। यस कारणले गर्दा मुख्यमन्त्री साहबलाई म सारा सिक्किमको त कुरा गर्दिनँ, तपाईँ ठुलो ठुलो कुरा गर्दै हुनुहुन्छ अनि आफ्नो नेतालाई यो भन्यो भनेर तपाईँहरूले पनि त्यो नसोच्नुहोस्। साँच्चै नै उहाँलाई पनि भन्नुहोस्। तपाईँको रिनकको जति पनि पार्टीको कार्यकर्ताहरू छन् नि, तपाईँहरूले पनि भन्नुहोस् मुख्यमन्त्री साहबलाई, तपाईँ साह्रो बेसी सिक्किममा ध्यान दिँदा होला हौ, हाम्रो रिनकमा यस्तो यस्तो भइराखेको छ, रिपोर्ट दिनुहोस्। तपाईँ त्यो तपाईँको आफैलाई चाहिँ एमए पढेको र सिटिजन एक्सन पार्टीको नेताहरूलाई चाहिँ तपाईँले 5 क्लास पढेकोसँग तुलना गर्नुभयो, ठिकै छ। तपाईँ 5 क्लास पढेको नेताहरू किन किन्नुहुन्छ? त्यो पैसा चाहिँ बरु तपाईँले त्यहाँ रिनकमा तपाईँले खर्च गर्नुहोस्। त्यहाँ तपाईँको के कारण चाहिँ 15 दिनभित्र सात सातजना सुसाइड हुँदैछ? तपाईँ आज इन्डियाको पपुलेसन एकर्डिङ टु डेमोग्राफिक तपाईँको डेटा अनुसारमा चाहिँ हो भने चाहिँ आज भारतमै सिक्किम चाहिँ पहिलो नम्बरमा आउँदैछ हजुर। सुसाइड, ड्रग एब्युज, कुलतमा परेर मान्छेहरू डिप्रेसनमा परेर सुसाइडको रेट चाहिँ, क्राइमको रेट चाहिँ त्यहाँ पुगेको छ। त्यस कारणले गर्दा निन्द्राबाट बिउजिनुहोस् है एसकेएमका हाम्रो मित्रहरू, कार्यकर्ताहरू। हुन त एसकेएमभित्र पनि ब्रिलियन्ट ब्रिलियन्ट राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, उहाँहरूले नै त्यही कारण उहाँहरूलाई चाहिँ यस्तो राम्रो, के भन्छ, प्रोग्राम बनाएर आफ्नो नेतालाई कुरा त गर्नु लगाएको, प्लान त गर्नु लगाएको, काम त गर्नु लगाएको कि। तर नेता, तपाईँहरूको नेताले पो आज के बोल्यो, भोलि बिर्सिहाल्ने, भोलि के बोल्यो बिर्सिहाल्ने, बारम्बार बारम्बार ढाँटेको ढाँटेकै, झुट बोलेको बोलेकै, गल्ती गरेको गरेकै, कराएको कराएकै। आज यत्रो हाम्रो नेताले जहिले पनि भन्नुहुन्छ गणेश सरले, डराएको मान्छे चाहिँ साह्रो कराउँदै हिँड्छ भन्थ्यो। साँच्चै नै हो, हामी उहिले केटाकेटीमा पनि राति डर लाग्यो भने चाहिँ आफै कराउँदै चिच्याउँदै हिँड्थ्यौँ हामी। अनि याद गर्नुहोस्, उहिले हामी केटाकेटी खेलाइची खेल्दाखेरि, साथीभाइसँग खेल्दाखेरि, साथीभाइसँग डिस्कस पर्दाखेरि डर लाग्यो भने, हार्यो भने चाहिँ खुर्र कुदेर गएर लुक्ने ठाउँ चाहिँ कहाँ हो भने चाहिँ आमाको पछि। आमाको पछि गएर लुकेपछि मात्र उसले बाँच्ने ठाउँ पाउँथ्यो र उसलाई पनि भरोसा हुन्थ्यो। आज सिक्किमको मुख्यमन्त्री साहब आमाको आड लिएर बाँच्ने कोसिस गर्दैछ। हजुर, तपाईँले आफ्नो आमा चाहिँ जतिको आदर र सम्मान गर्नुहुन्छ नि, अरूको आमालाई पनि त्यत्तिकै सम्मान र आदर गर्नुपर्छ। तर हजुरले अरूको आमालाई चाहिँ, मेरो आमा चाहिँ आमा, अरूको आमा चाहिँ बोक्सी भनेको जस्तो व्यवहार, तपाईँहरूको चालचलन, तपाईँहरूको काम गराइ भइराखेको छ। त्यसले गर्दा हजुर, तपाईँले जतिजना बिचरा, यो कुरो चाहिँ जनताले पनि बुझ्नुपर्छ र तपाईँहरूले पनि बुझाउनुपर्छ है। शैक्षिक र बौद्धिक अवस्थामा भएको मान्छेहरूले बुझाउनुपर्छ कि आज तपाईँ र हाम्रो एउटा गरिब फ्यामिली पनि सालमा कम्ती भनेको, कमसे कम भनेको चाहिँ नि 50,000 भन्दा बेसी ट्याक्स हामी सरकारलाई तिर्दैछौँ। अनि त्यहीँबाट चोराएर नि तपाईँलाई 20,000 दिँदाखेरि चाहिँ फिल फिल ननाच्नुहोस्, त्यो हाम्रै पैसा हो।
तपाईँको नेताले बिपाशामा काम गर्छु, यो पालि हाम्रो बिपाशामा काम हुन्छ भनेर चाहिँ तपाईँलाई कत्रो ठुलो हामीलाई सपना दियो। ए हो कि क्या हो भनेको त बिजुली, पानी, सडकमा काम गर्ने भनेर निकै ढिँडोरा पिट्यो त तपाईँहरूले। साँच्चै काम गर्नुभयो? तर त्यो त पाल्सी पो गर्नुभएको छ, पाल्सी पो बोल्नु भएको थिएछ। रोड्सबाट ट्याक्स उठाउँछु, पानीबाट ट्याक्स उठाउँछु, अनि बिजुलीबाट ट्याक्स उठाउँछु र तिमीहरूलाई चाहिँ दिक्क पार्छु पो भन्नुभएको थिएछ। अनि त्यो ट्याक्स त ठिकै छ, तर त्यसको सर्भिस चाहिँ हामीलाई सन्तोषजनक दिनु नि त। रोड खोइ, पानी खोइ? जेजेएमको पानीको काममा सबैभन्दा इन्डियाभरिमा पनि हामीले डेटाहरू कलेक्ट गरिसकेका छौँ। आज सबैभन्दा बेसी घोटाला चाहिँ सिक्किममै भएको छ जेजेएममा। आज आफै प्राइभेट पानी कालो पाइपबाट आफूले ल्याएको पानी खानेले पनि पानीको ट्याक्स त तिरिराखेको छ। आज जो मान्छेहरू बिचरा दिन रात रोड, जुन कुरो चाहिँ यो पानी, बिजुली, सडक, स्वास्थ्य, शिक्षा भन्ने चाहिँ गरिब, धनी, उच्च, निच, निम्न वर्ग, उच्च वर्ग सबैले प्रयोग गर्ने कुरा हो हजुर। यो चाहिँ तपाईँले ठिक पार्नु भएको छैन। अनि यी सबै कुरा चाहिँ तपाईँले ठिक नगरिकन, तर आज ट्याक्स त तपाईँले गरिब, धनी, ठुलो, सानो सबैलाई यी कुरोबाट प्रशस्त मात्रामा लुटिराखेको छ त। अनि यो कुरा चाहिँ जनताले पनि किन नबुझ्ने? आज 20,000 तपाईँलाई पाउँदा, त्यो च्यादर पाउँदाखेरि चाहिँ तपाईँ चाहिँ त्यति साह्रो तपाईँ चाहिँ कृतज्ञ हुनुपर्ने? त्यो हजुर तपाईँहरूले पनि बुझ्नुपर्छ। त्यो चाहिँ मुख्यमन्त्रीको बाबुको बिर्ता बेचेर दिएको होइन, तपाईँको एमएलएको बिर्ताहरू बेचेर, उनीहरूको बाउ आमाको धन सम्पत्ति बेचेर तपाईँलाई दिएको होइन, तपाईँकै खुन चुसेर, तपाईँकै ट्याक्स, तपाईँ र हाम्रै डोमिसाइलमा, तपाईँ र हामीले अहिले जिपियुमा सानो सानो कागज बनाउनु पऱ्यो भने 200 रुपियाँदेखि माथि ट्याक्स तिरेर हरेक कुरोमा, खानपिनको सौदा पात, हरेक कुरोमा गाडीको भाडा किन महँगो भइराखेको छ? किनभने रोड ट्याक्स ड्राइभरहरूलाई अथवा गाडीको मालिकहरूलाई धेरै 100 गुणा बेसी तिर्नु परेको कारणले गर्दा तपाईँ र मैले 50 रुपियाँ तिर्ने ठाउँमा 250 तिर्दैछौँ, 250 तिर्ने ठाउँमा हामीले 1500 भाडा तिर्दैछौँ। यो अवस्थामा गरेको कुरालाई बुझ्नुहोस् न हौ सिक्किमे जनता हो। होइन, किन चाहिँ आँखा अन्धा भएको तपाईँहरू पनि? यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। मैले बारम्बार भनेको छु, हामीले किन गणेश राईलाई नै चाहिँ किन आज सिक्किममा आज यस्तो खालको एउटा यस्तो बकमफुसे, यस्तो बेसलेस आदरको कुराहरू फैलाएर मान्छेलाई दिग्भ्रमित पार्ने कुराहरू गरिरहेछ। गणेश राई नै चाहिँ किन र, किन गणेश राईलाई नै चाहिँ भनेर आज गणेश राईलाई जति हामीले पछ्याइराखेको छौँ, इन्टलेक्चुअल बौद्धिक समाजले गणेश राईलाई मानिराखेको छ, ऊ राई भएको कारणले गर्दा होइन। धेरै राईहरू आज गणेश राईसँग छ, राई भएकोले गर्दा होइन। उहाँको विचार, उहाँको सिद्धान्त, उहाँमा जुन चाहिँ डेयरिङ स्पिरिट, जो साहस छ नि, आज बिना सम्झौता आफ्नो कम्फर्टेबल लाइफहरूदेखि निस्केर आएर सिक्किमको लागि उहाँले जुन प्रकारको एउटा साहस लिएर आएको छ। म बारम्बार भन्छु, सिक्किममा के गणेश राई जस्तो ज्ञानी मान्छे, गणेश राई जस्तो राजनीतिक चर्चा परिचर्चा गर्ने मान्छे सिक्किममा छैन? अरू बहुसंख्यक जातिहरूमा छैन र? छ, तर उनीहरूमा त्यो शक्ति, त्यो आँट छैन। उहाँहरू सुरल मुतुवा हो। सरासरी भन्नु हो भने घरभित्र बसेर चर्चा गर्ने, परिचर्चा गर्नेले राजनीति गर्दैन। अनि आज सबैभन्दा ठुलो बहुसंख्यक जाति जोहरू खसहरू, यहाँहरूलाई म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँहरूलाई टुक्रा टुक्रा पारिराखेको छ आजको पोलिटिसियन, सो कल पोलिटिसियनले, सो कल पावरमा हुनेहरूले, अनि सो कल भूतपूर्वहरूले तपाईँहरूको कमजोरी, तपाईँहरूको जुन तपाईँहरूको सेन्सिटिभ जहाँ चाहिँ उहिले हामी, म त स्पोर्ट्सम्यान, एउटा टाइक्वान्डो खेलेको, बक्सिङ खेलेको, कुनै पनि स्पोर्ट्समा चाहिँ तपाईँले आफ्नो शत्रुलाई चाहिँ हराउनुको लागि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ शत्रुको कमजोरीलाई स्टडी गर्नुपर्छ, त्यो कमजोरीमाथि प्रहार गर्नुपर्छ। तपाईँहरूको कमजोरीमाथि प्रहार गरिराखेको छ। यद्यपि तपाईँहरू चाहिँ सिक्किमको सबैभन्दा शैक्षिक, आर्थिक अवस्थामा, बौद्धिक अवस्थामा सबैमा तपाईँहरू चाहिँ जनसङ्ख्यामा पनि तपाईँहरू माथि हुनुहुन्छ, तर पनि किन आज तपाईँहरूबाट सिक्किम चलाउन सक्ने लिडर किन निस्किन सकेको छैन? किन निस्किन सकेको छैन? किन तपाईँहरू ज्ञानी हुँदा हुँदै पनि, तर तपाईँहरू सबभन्दा पहिलो कुरो तपाईँहरू आफ्नो स्वार्थबाट माथि निस्किनुपर्छ, बाहिर निस्किनुपर्छ। म जहिले पनि भन्ने गर्छु, until and unless you won't come out from the basket, you cannot rise up the basket. तपाईँ नि डोकुभित्र पसेर चाहिँ डोकु उचाल्न सक्नुहुन्न। त्यो डोकु उचाल्नुको लागि चाहिँ तपाईँ डोकुदेखि बाहिर आउनुपर्छ। त्यसले गर्दा त्यो साहस चाहिँ आज गणेश राई सरकोमा मात्र छ नि। त्यो सबै स्वार्थ त्याग, लोभ त्यागेर चाहिँ उहाँले सिक्किमको लागि जुन आज व्यवस्थित ठिक छैन, त्यो व्यवस्थालाई ठिक गर्नको लागि निस्वार्थ भावनाले उहाँको बौद्धिक अवस्था, उहाँको आध्यात्मिक अवस्था, ईश्वरसँग पनि डराउने मान्छे, उहाँ धर्म जातदेखि माथि उठेर उहाँको सोच र विचारले जोडेको पो त हौ हामी। तपाईँहरूले हामीलाई किन्नु सक्नुहुन्न, तपाईँहरूकोमा त्यो किन्ने दम र शक्ति छैन गणेश सरलाई र हामीलाई। र आज मुख्यमन्त्री साहबले भन्छ स्पोर्ट्स भिलेज अरे। स्पोर्ट्स भिलेज यो आमाको योजनाहरू, सोसियल वेलफेयरहरू जुन काम गर्नुहुन्छ नि, त्यो चाहिँ you have to do according to अथवा through department. What is the use of department? तपाईँले डिपार्टमेन्टबाट गर्नुहुन्न, खालि रिल्स बनाउनु लागि, तमासा पार्नु लागि, मान्छेलाई दिग्भ्रमित पार्नुको लागि प्रोग्राम गर्ने, देखाउने पाराको, त्यसलाई चाहिँ भन्दैन डेभलपमेन्ट। हजुर हो, तपाईँ साँच्चै नै निस्वार्थ रूपमा काम गर्नु चाहनुहुन्छ भने तपाईँले डिपार्टमेन्ट प्रयोग गर्नुपर्छ। आज स्पोर्ट भिलेज क्रिएट गरेर तपाईँले के गर्नुहुने? त्यहाँ तपाईँको कार्यकर्ता, तपाईँलाई मनपर्ने एमएलएहरू, यत्रो यत्रो भुँडी भएकोहरू भक्कु थुप्रेर खानु, खेल्नुको लागि, त्यसलाई चाहिँ स्पोर्ट्सलाई प्रमोट गरेको भन्दैन हजुर। आज तपाईँले साँच्चै नै स्पोर्ट्सलाई प्रमोट गर्नुहुन्छ, लोकल ट्यालेन्टलाई तपाईँले बुस्टअप गर्न चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई मेरोबाट सिन्सियर र अनेस्ट, किनभने म चाहिँ स्पोर्ट्सम्यान पनि हो र मलाई चाहिँ I have experience that and के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यो मलाई अनुभव छ। आज तपाईँले स्पोर्ट्स भिलेज किन क्रिएट गर्नु? तपाईँले त्यो कमिसन खाने इन्फ्रास्ट्रक्चर किन तयार गर्नु? ठुलो बिल्डिङ बनाएको जस्तो, ठुलो देखाएर गरेको जस्तो गरेर त्यो त तपाईँले वेस्टिङ गर्दै हुनुहुन्छ, पैसा तपाईँले मास्दै हुनुहुन्छ, सिक्किमको भविष्य अन्धकार पार्दै हुनुहुन्छ ऋणमा डुबाएर। तपाईँले साँच्चै गर्नुहुन्छ भनेदेखि चाहिँ HRDD, Human Resource Development Department depart चाहिँ के भयो? एजुकेसन डिपार्ट चाहिँ तपाईँले के गर्नु भएको? खोइ स्कुलहरूमा तपाईँले स्पोर्ट्स मेटेरियल कहाँ छ? एउटा स्कुलमा तपाईँले त्यत्रो त्यत्रो स्कुलको ग्राउन्डहरू चाहिँ तपाईँले के गर्नुहुने? पार्टी गर्नुको लागि मात्रै, तपाईँको पार्टीको मिटिङ गर्नु लागि मात्र हो? आज त्यो नानीहरू उहिले तपाईँलाई थाहा, तपाईँ पनि हुनुहुन्थ्यो त हौ, तपाईँ पनि स्टुडेन्ट, सिक्किमकै स्टुडेन्ट भएर हामी पनि स्टुडेन्ट भएको कारणले थाहा होला त हौ, इन्टर स्कुल कम्पिटिसन चाहिँ के भयो आजकल? हाम्रो पालोमा त फुटबलमा इन्टर स्कुल कम्पिटिसन हुन्थ्यो, डिबेट हुन्थ्यो, इभन के भन्छ भलिबल, जति पनि म्याचहरू टुर्नामेन्टहरू हुन्थ्यो, इन्टर स्कुल कम्पिटिसन हुन्थ्यो। त्यहाँदेखि जब फेडरल स्कुलहरूबाट जो च्याम्पियन हुन्थ्यो सब डिभिजनमा गएर सब डिभिजन च्याम्पियन हुनुपर्थ्यो, सब डिभिजनदेखि डिस्ट्रिक्ट च्याम्पियन, डिस्ट्रिक्ट च्याम्पियन हुँदै गएर त्यहाँदेखि गएर अन्तमा गएर चाहिँ माथि पोलो ग्राउन्डमा गएर स्टेट लेभलको स्टुडेन्टहरूको सिक्किमको एउटा राम्रो प्लेयर, राम्रो टिम त्यहाँ हुन्थ्यो। खोइ आज एउटा स्कुलमा तपाईँले एउटा सानो फुटबल दिनु सक्नु भएको छ? एउटा क्रिकेट ब्याट, एउटा भलिबलको नेट र भलिबल दिनु सक्नु भएको छ? के स्कुल चाहिँ तमासा पार्नु हो? तपाईँको पार्टीको कार्यकर्ताहरू यत्रो यत्रो भुँडी भएकोहरू भक्कु खेलेर भक्कु त्यो के भन्छ बियर पचाउनुको लागि तमासा पार्ने, त्यस्तो नगर्नुहोस् न हजुर। अनि सिक्किमे जनताले पनि त्यो चाहिँ हाम्रो मुख्यमन्त्री आएर यहाँ फुटबल खेलिदियो, क्रिकेट खेलिदियो, भलिबल खेलिदियो, के राम्रो स्पोर्ट प्रमोट गरेको नभन्नुहोस् न। छिप्पेकोहरू जत्तिकै खेल्नुहोस्, काम दिनेवाला छैन। हामीले त प्रुनिङ गर्नुपर्ने, हामीले सेप गर्नुपर्ने, यति बेला सेपिङ गर्नुपर्ने त हाम्रो स्टुडेन्ट नानीहरू पो त, हाम्रो नेक्स्ट जेनेरेसन पो त। आज त्यति बेलाको प्रोडक्ट को याद छ तपाईँलाई? त्यति बेलाको हो, त्यति बेलाको इन्टर स्कुल कम्पिटिसन च्याम्पियनबाट सेलेक्सन हुँदै गएको मान्छे चाहिँ भाइचुङ भुटिया सर हो। आज इन्डियाको फुटबल आइकन हो, एसियाको फुटबल आइकन हो, सारा विश्वले चिन्छ। कसले गर्दा चिनेको? भाइचुङ भुटियाले गर्दा चिनेको हो। आज त्यो कसले निकालेको भन्नुहोस् त? स्कुलबाट हो, थ्रु स्कुल, इन्टर स्कुल कम्पिटिसनहरूबाट। आज त्योहरू चाहिँ तपाईँले के गर्नुभएको? लथालिङ्गै पारेर। What is the use of appointing के भन्छ स्पोर्ट्स टिचरहरू छ स्कुलमा, त्यो चाहिँ के गर्नु?
त्यसले पनि पोलिटिक्स गर्नु, झोले भएर हिँड्नु, उसलाई पनि डेपुटेसनमा कहाँ लानुको लागि। आज साँच्चै भन्नु भने त तपाईँहरूको पोलिटिक्सले चाहिँ सिक्किमको आज जुन पोलिटिक्स चाहिँ जुन विरोध थियो, तपाईँहरूले विरोध गरेर सरकारमा आउनु भएको हो। आज त्यही काम त तपाईँले गर्नुभएको छ त। तपाईँले आफ्नो गुरुभन्दा अर्को काम त के गर्नुभएको छ? तपाईँ नै भन्नु फेरि गुरु चेला, गुरु चेला, शरम लाग्नुपर्ने हो। गुरुको सबभन्दा बेस्ट चेला त तपाईँ हुनुहुन्छ त, त्योभन्दा अर्को काम तपाईँले के गर्नुभएको छ सिक्किममा? लु भन्नुहोस् त। यो कुरो चाहिँ तपाईँ सिक्किमे जनताले पनि बुझ्नुपर्छ हजुर, तपाईँहरूले पनि बुझ्नुपर्छ। यो तपाईँहरू एउटा जत्तिकै बौद्धिक अवस्था ठिक भए पनि तपाईँले, म बारम्बार भन्ने गर्छु हजुर, तपाईँहरू पनि आफ्नो स्वार्थबाट तपाईँहरू निस्किएर चाहिँ तपाईँहरूले यो विषयमा तपाईँहरू बोल्नुपर्छ, यो विषयमा चर्चा परिचर्चा गर्नुपर्छ। हाम्रो गणेश सरले जहिले पनि भन्नुहुन्छ, त्यो अफिसरहरू जोहरूले अहिले तपाईँलाई ठिक पारेर हजुर त कस्तो राम्रो छ भन्नुहुन्छ नि, त्यो अफिसरहरू त भोलि हामी सरकारमा आउँ त, जनताले हामीलाई त्यो ठाउँमा पुऱ्याउँ त, उहाँहरू त त्यसरी नै काम गर्ने हो नि त। जिसका लाठी उसीका भैँस भन्छ नि, उहाँहरू त भैँसीहरू हो, लाठी जसको हातमा आउँछ नि भैँसी त्यतै। कन्ट्र्याक्टरहरू, ठुल्ठालेहरू, पैसा रुपियाँ भएको मान्छेहरू, किन उहाँहरू त आफ्नो प्रोपर्टी जोगाउनु त्योभन्दा बेसी बनाउनुमा मात्र छ, उहाँहरूलाई केही छैन। तर उहाँ तपाईँहरूलाई पनि म आज सिक्किममा तपाईँहरू पनि ठुलो बिल्डिङ बनाउने, ठुलो गाडी चढ्ने, हामीलाई भए त भयो नि भनेर तपाईँहरू सम्झौताको पोलिटिक्स गर्नेहरूलाई म फेरि पनि आज एउटा कुरा रिमाइन्ड गर्न चाहन्छु। माओ सेतुङले भनेको थियो नि हजुर, "Let the 100 flower bloom", बगैँचामा धेरै प्रकारको फुलहरू फुल्नुपर्छ भनेर भनेको थियो। समाजमा, सोसाइटीमा, देशमा आज धनाढ्य हुनुपर्छ भने सबैजना हुनुपर्छ। त्यहाँ डिस्क्रिमिनेसन भयो, त्यहाँ भेदभाव भयो भनेदेखि त्यहाँ कोही धनी, कोही गरिब, कोही अझै गरिब भयो भनेदेखि भोलि त्यो गरिबले दुःख पायो भने कसलाई चोर्छ, कसको घर फोर्छ, कसलाई अशान्ति हुन्छ? जसकोमा धेरै धन सम्पत्ति छ, जसकोमा धेरै धेरै ठुलो घर हुन्छ। तपाईँले सोच्नु भएको छ, मेरो त ब्याङ्क ब्यालेन्स पनि छ, मेरो लागि, मेरो परिवारको लागि हामी त सुरक्षित छौँ भन्नुहुन्छ नि। तर जङ्गलमा आगो लाग्यो भने कि चाहिँ एकसाथ मिलेर भाग्नुपर्ने हुन्छ कि एकसाथ मिलेर लड्नुपर्ने हुन्छ हजुर। यहाँ पनि आज एसकेएममा हामी क्याबलाई पो इन्सर्जन इन्सर्जन भन्ने कुराहरू गर्छ। आज किन एसकेएममा तपाईँको एसकेएमको नेताले नाइकेले गएर त्यसलाई क्याबकोलाई कुटिहाल, एसडिएफ अन्य पार्टीहरूलाई कुटिहाल, तिनीहरूको गाडीहरू तोडिहाल, तिनीहरूलाई यसो गरिहाल भन्नु पर्दैन। तपाईँहरूको काम गराइ, तपाईँहरूको संस्कार, तपाईँहरूको जुन चाहिँ प्रकारको गरी गराइले चाहिँ नि अहिलेको बेरोजगार युवाहरू जोहरूलाई अब आइफोन खेलाउनु मन छ, राम्रो गाडी चढ्नु मन छ, उनीहरू पनि राम्रो श्रीमती बिहा गर्नु मन पराउँछ, उनीहरूलाई पनि समाजमा पैसा रुपियाँ उनीहरूलाई पनि आवश्यकता छ। तर त्यो सब कुरा गर्नुको लागि सरकारकोमा केही प्रोग्राम छैन। अन्त उनीहरूले चाहिँ इजी, उनीहरू चाहिँ के भएर प्रमोट हुँदैछ भन्दाखेरि चाहिँ अपोजिसनकोलाई दुई चार डन्ठा लगायो, कुटपिट गर्यो भनेदेखि चाहिँ नेताले चिन्ने रहेछ, नेताले काम पनि दिने रहेछ, पैसा रुपियाँ पनि हुने रहेछ भनेर उनीहरू त त्यसरी पो आफूलाई के गर्दैछ, मनोबल बढाउँदैछ। त्यस कारणले गर्दा यो अवस्था तपाईँहरूको गरी गराइले गर्दा आज सिक्किममा इन्सर्जन चाहिँ तपाईँकै सरकारले सिर्जना गरिराखेको छ। म केही भन्दिनँ, त्यो बिचरा रड लिएर आएर हाम्रो पार्टीको युवाहरूलाई, लिडरहरूलाई हमला गर्ने, अपोजिसन पार्टीकोलाई कुटपिट गर्ने, त्यहाँहरूलाई म केही भन्दिनँ, किनभने उहाँहरू त मजबुर भयो नि, बाध्य भयो। त्यस कारणले गर्दा हामी चाहिँ बारम्बार भन्छौँ, सुधारको राजनीति भनेको कारण चाहिँ त्यो हो। आज यस्तो, आज जनताले पनि बुझ्नुपर्छ। भण्डारी साहबले पनि च्यादर त बाँटेको हो त हौ, घर रिपेयरिङ भण्डारी साहबले पनि दिएको, त्यही कामलाई चाहिँ अलिकति पैसा बढाएर चामलिङ साहबले गर्नुभयो। त्यहाँदेखि त्यही काम चाहिँ आज चामलिङ साहबले भन्दा म बेसी गर्छु भनेर चाहिँ गर्ने हुनु कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामीलाई चाहिँ जहिले मागी खाने बनायो, जहिले आशे बनायो, तपाईँ हामीलाई चाहिँ जनतालाई चाहिँ जहिले तहिले ब्ल्याकमेल गर्ने ठाउँ बनायो। सहुलियत देखाएर, नोकरी देखाएर चाहिँ तपाईँको हक र अधिकार जो चाहिँ तपाईँले चाहेको नेतालाई भोटै दिनु नसक्ने, चाहेको पार्टीलाई सरकारमा पुर्याउनै नसक्ने स्थिति सिर्जना गर्ने चाहिँ यही हाम्रो तपाईँ र हामीले मानेको पपुलर नेता, तपाईँ र हामीले मानेको 25 वर्षीय नेताले चाहिँ तपाईँ र हामीले यस्तो बनाइराख्यो हजुर। डेभलप कन्ट्रीहरूतिर, विकसित देशहरूतिर हेर्नुहोस् त, के आमा योजना, घर बनाइदिनु, के भन्छ, कुकर, पानीको फ्लास दिने कुनै कन्ट्रीहरू छ भन्नुहोस् त? जो जसले त्यस्तो काम पहिला गरे नि, त्यो देशहरू आज सबै मागी खाने अवस्थामा छ। सुडानलाई हेर्नुहोस्, तपाईँले अफगानिस्तानहरू हेर्नुहोस्, तपाईँको बङ्गलादेशहरू हेर्नुहोस् त। नेताले भोटको लागि उनीहरू चाहिँ सरकारमा रहिरहनुको लागि खालि जनतालाई चाहिँ ब्ल्याकमेलिङ गर्ने सहुलियत दिएर चाहिँ त्यो एक नाम्लो घाँस खाँदा मात्रै अघाउने गोरुलाई चाहिँ नि गोसलाले नि बन्चरा यसो पछाडि यसो हातमा लुगाएर एक मुठी घाँस अथवा भाँडामा अलिकति खोले दिएर चाहिँ उसको प्राण हत्या गर्छ नि। हाम्रो नेताहरूले पनि त्यस्तै काम गरिरहेको छ। यो कुरा किन बुझ्नु मान्नुहुन्न तपाईँहरू? अनि विशेष म आफ्नो अलिकति क्षेत्रको कुरा पनि गर्न मन लागिहाल्यो। आज धेरैजनाले हामीलाई पनि भन्छ, औ तिमीहरूको शेर्पाहरू पाँच छजनालाई चेयरम्यान बनाएको छ नि हौ, तिमीहरूको शेर्पालाई एमएलए बनायो, एमएलए मात्रै नबनाएर क्याबिनेट ऱ्याङ्क दियो, त्यस्तो त्यस्तो, के भन्छ, गरिमामय पदमा पुऱ्याएको छ भनेर भन्छ। हजुर, चेयरम्यान र एडभाइजर त तपाईँले 100 जनै शेर्पा, 100 शेर्पै बनाउँदा पनि त्यतिकै हो। र के भन्छ, हाम्रो के भन्छ, शेर्पालाई लगेर तपाईँले तल इन्डियाको प्रेसिडेन्टै बनाउँदा पनि केही हुनेवाला छैन, जबसम्म एउटा व्यक्तिमा क्यापेबिलिटी छैन भने। अनि एउटा सरकारमा त्यो काम गर्ने जुन प्रकारको व्यवस्था छैन भने केही हुनेवाला छैन। हामी बारम्बार भन्छौँ, concentrated power is the enemy of democracy। अमेरिकाको भूतपूर्व राष्ट्रपतिले भनेको कुरा। एउटा व्यक्तिले चाहिँ सबै शक्ति चाहिँ आफूमा अर्जन गरेर अरू ठाउँ सबै काम नलाग्ने बनाएपछि चाहिँ के चाहिँ गर्नु, लु भन्नुहोस् त? प्रजातन्त्रमा, लोकतन्त्रमा त्यो चाहिँ सबैभन्दा ठुलो घातक हो भन्छ। आज पञ्चायतहरू हाम्रो एकजना हाम्रो पञ्चायत, सिटिङ पञ्चायत पनि हामीसँग छ। उहाँले भन्नुहुन्थ्यो, के गरेको हौ आजकल त पञ्चायतहरूले त खालि के भन्छ, स्टेजमा चिया बाँड्नु पर्ने, पार्टीको मान्छे बटुलेर लगेर मिटिङमा पुर्याउनु पर्ने, त्यहाँभन्दा अरू काम त पञ्चायतको केही पनि छैन भन्छ। आज अफिसरहरू, अब अरू कुरा छोडिदिनुहोस् न, एमएलए र मिनिस्टर, तपाईँहरूलाई पनि मनमा कुतकुती त लागेको छ। तपाईँहरूलाई जहाँसम्म यो त गलत हो, ठिक होइन भन्ने कुरा तपाईँलाई थाहा छ, तपाईँले के चाहिँ गर्नु सक्नुहुन्छ लु भन्नुहोस् त? तपाईँलाई यहाँ सिग्नेचर गर, हामीले यस्तो यस्तो माथिबाट आएको चाहिँ सिग्नेचर गर्नुपर्छ भन्दा सिग्नेचर गर्नुपर्ने मात्र हो, तपाईँहरूले केही गर्नु सक्नु भएको छैन, चाहे एमएलए होस्, चाहे मिनिस्टर होस्। किन भन्दाखेरि तपाईँहरूकोमा त्यो शक्ति, त्यो ज्ञान, त्यो क्षमता हुँदाहुँदै पनि तपाईँहरूको सरकार, तपाईँहरूको नाइकेले व्यवस्था नै त्यस्तो प्रकारको बनाएको छ कि तपाईँहरू प्यारालाइज हुनुहुन्छ। No use of department, no use of officers, सबै एउटा मान्छेले। मैले अस्ति पनि सायद भुलेन भने तपाईँलाई भनेको थिएँ होला। आज तपाईँ के तपाईँको काम छ लु भन्नुहोस् त? आज मुख्यमन्त्री साहबले त स्टोन अपरेसन पनि मै गर्छु भन्नु मात्रै छ काम बाँकी, अरू जम्मै त उहाँले गर्छ, जम्मै बुढोले भन्दैछ। भनेदेखि चाहिँ पावर विकेन्द्रीकरण भन्ने कुरा चाहिँ कहाँ चाहिँ छ लु भन्नुहोस् न? सबै एकजनाले गर्यो भनेदेखि त त्यो त राजाभन्दा पनि, त्यो त डिक्टेटरसिपमा पनि, त्यो त त्यतिको डिक्टेटरसिप कहीँ पाउनुहुन्न तपाईँहरूले। त्यस कारणले गर्दा प्रिय हो, आज म तपाईँहरूलाई पनि भन्न चाहन्छु यहाँबाट कि मैले भने नि, अब उसो चाहिँ सिक्किमे जनताले पनि यस्तो पार्टी, सिटिजन एक्सन पार्टीले चाहिँ किन छ सुधारको पार्टी भनेको चाहिँ, आज तपाईँको पार्टी, तपाईँको अथवा नाइकेले जुन प्रकारको व्यवस्था सिर्जना गर्नु सकेन भने त्यहाँ जस्तै मान्छेलाई तपाईँले पुऱ्याउनुहोस् न, केही काम गर्नु सक्नेवाला छैन। अनि सायदै हाम्रो शेर्पा साहबले पनि काम गर्नु सक्नुहुन्थ्यो होला, तर अब व्यवस्थै त्यस्तै छ। त्यही माथि पनि उहाँ आफैको त उन्नति भइराखेको छ व्यक्तिको त, अनि त्यो दुई चारजना चेयरम्यान पाउनेहरूको उहाँहरूको पनि आफ्नो व्यक्तिगत उन्नति त भएको छ, किन उहाँ त बोल्नु परेन, चुपै लागेर बसेको ठिक छ, किनभने उहाँहरूको त आफ्नो फाइदा छ। तर जनताले र कार्यकर्ताले चाहिँ कहिले न्याय पाउने? आज एसकेएमको राम्रो राम्रो कार्यकर्ताहरू जोहरूले चाहिँ हिजोको दिन चिउरा मुरै खाँदै आफै गाडी भाडा उठाएर तपाईँलाई सघाउने पार्टीको कार्यकर्ताहरूले त न्याय पाएको छैन। झिङ्गेहरू भन्छ नि, झिङ्गेहरू पो त्यहाँ गएर कोही त चेयरम्यान पनि भइगयो, एडभाइजर पनि भइगएको छ।
अनि आज के भन्छ क्याबको लिडरहरूलाई चाहिँ मान्छे लगाई लगाई खेप्ला लगाई लगाई मुख्यमन्त्रीले पनि भेट्नु पाइहाल्ने, मुख्यमन्त्रीले के माग्छ सबै दिइहाल्ने भन्छ। तपाईँहरूको कार्यकर्ताहरू तपाईँहरूले पनि बुझ्नुपर्छ है। अनि यस्तो सरकारलाई फेरि ल्याउने तपाईँहरूले, फेरि तपाईँहरूको पपुलर सिक्किम भनेर तपाईँहरू चाहिँ बम बम बोले जय गोले भन्दा नाच्दै मात्रै बस्नुहुने। तपाईँको सरकारले, तपाईँको नाइकेले त आज तपाईँको पार्टीले त त्यही एसडिएफमा भक्कु कमाएर बसेकोहरूलाई लगेर राख्यो। अनि आज भन्नु हो भनेदेखि त एसकेएमको आज मुहिम चलाइराखेको छ क्याबको नेता किन्ने। अनि त्यो क्याबकै नेताहरू चाहिँ गएर पर बस्छ भने तपाईँहरूको चाहिँ काम के भयो? यस कारणले गर्दा रिफर्मेटिभ पोलिटिक्स, राजनीति सुधारको गर्नुपर्ने भने चाहिँ यही कुराहरू लथालिङ्ग भएको छ। यस कारणले गर्दा प्रिय हो, तपाईँ र हामी बडा सिरियस भएर सोच्नुपर्ने हुन्छ। म आफ्नो क्षेत्रमा अलिकति आइहाल्नु पर्यो। यहाँहरूलाई बधाई छ। हाम्रो क्षेत्रकोले मात्रै पनि 6 जनाले चेयरम्यानहरू पाएको छ। म उहाँहरूको नाम भन्दिनँ, चेयरम्यान, एडभाइजर, ओएस, उहाँहरू जति पनि छ उहाँहरूलाई बधाई छ। तर बधाईको साथसाथमा यहाँहरूलाई म पनि एउटा पोलिटिकल पार्टीको एउटा लिडर भएको नातामा तपाईँहरूको रेस्पोन्सिबिलिटी भन्छ नि, power brings along with the responsibility भन्छ नि, तपाईँहरूलाई जुन शक्ति दिएको छ, जुन औदा दिएको छ, त्यो साथसाथमा तपाईँहरूको जिम्मेवारी पनि के छ त्यसमा तपाईँहरूले चिन्तन मनन गर्नुपर्नेछ। दरमदिन चाहिँ आज सबैभन्दा पछौटे क्षेत्रहरूमा आउँछ। इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, रोड कहाँ ठिक छ, हाम्रो कहिलेदेखि बनेको हस्पिटल खोइ कहिले ठिक हुने, अनि पिएचईको काम कहिलेदेखि भूतपूर्व एमएलए डिएन साहबको पालोदेखि सुरु भएको पिएचईको काम कहाँ ट्याङ्की बनिएको छ, कहाँ पानी कुदेको छ, कहाँ लथालिङ्ग भएको छ तल दरमदिनमा हेर्नुहोस्। अनि त्यहाँ दरमदिनकै त्यहीँ हेर्नुहोस्, त्यो 30 वर्ष जस्तो लगभग बेसी हुन आँटिसक्यो स्टेयर्स अफ हेभन, लेप्चाहरूको स्वर्ग जाने सिँढी। अनि त्यही माथि हाम्रो एमएलए साहबले भन्नुहुन्छ, त्यहाँ प्रश्न इन्डिया कन्क्लेभको एङ्करले सोध्दै थियो, विकसित भारतको मुहिम छ तपाईँहरूको सिक्किमले चाहिँ आउँदो 2047मा चाहिँ हाम्रो भारत चाहिँ 100 वर्ष पुग्छ स्वतन्त्र भएको, त्यसको लागि तपाईँहरूको के छ कन्ट्रिब्युसन, तपाईँहरूले के सोच्नु भएको छ भन्दा कमसेकम उहाँले टुरिज्मको बारेमा अलिकति अध्ययन गरेर हामी चाहिँ त्यसलाई प्रमोट गर्नको लागि चाहिँ टुरिज्मको लागि चाहिँ हामीले राम्रो राम्रो इन्फ्रास्ट्रक्चरहरू तयार गर्दैछौँ हजुर भनेर साधारण हिन्दी बोलेर उत्तर दिँदा हुन्थ्यो। बिचरा उहाँले रेला गरेको हो कि बा नजानेको हो कि, उहाँले भन्नुहुँदै थियो बिचरा तपाईँ पनि आउनु, फ्रीमा एउटा टिकट दिलाइदिन्छु, त्यहाँबाट डाइरेक्ट स्वर्ग पठाउने अरे। जुन स्वर्ग जाने सिँढी चाहिँ लथालिङ्ग भएको चाहिँ 7 पल्ट चाहिँ टेन्डर मात्रै गरेर चाहिँ लगभग लगभग 50 करोड नाघिसक्दा पनि कम्प्लिट नभएको इन्फ्रास्ट्रक्चर देखाएर कुरा गर्दै हुनुहुन्थ्यो। त्यो कति लाज मर्दो लु भन्नुहोस् त। त्यसमा दरमदिनको जनताले पनि बुझ्नुपर्छ, एउटा व्यक्तिलाई जिताएर पावरमा पुर्याउनु र त्यो मात्रै चाहिँ तपाईँको जिम्मेवारी होइन। त्यो व्यक्तिको क्षमता कति छ, त्योमा व्यक्तिले कतिको बोल्ने ठाउँमा बोल्नु सक्छ, उसकोमा कतिको क्यापेबिलिटी छ भनेर जान्नु अति आवश्यकता हजुर। त्यस कारणले गर्दा तपाईँहरूले पनि पावरमा पुर्याउनु मात्रै नसोच्नुहोस् है। अब के गर्नु, जनताले हामीलाई भविष्यमा त आशीर्वाद दिनुहुन्छ कि, आशीर्वाद दिनुभयो भने चाहिँ नि सिक्किमको चाहिँ एसएलए भन्छ, भारतको तल सदन पार्लियामेन्ट हाउस, लन्डनको हो भने चाहिँ हाउस अफ लर्ड, अमेरिकाको हो भने चाहिँ सिनेट, यो चारै ठाउँमा बोल्नु पर्यो भने पनि हामीलाई चाहिँ खेताला चाहिँदैन हजुर। अनि कसैले लेखेर तिमीले आज यो यो कुरा गर्नु ल भन्नु पर्दैन, इन्स्ट्यान्ट। आज पनि म खुल्ला चुनौती दिन्छु, च्यालेन्ज दिन्छु। मुख्यमन्त्री साहबले हामीलाई 5 क्लास र तपाईँ एमए पढेको कुरा गर्दै हुनुहुन्थ्यो नि, यदि साँच्ची नै if you dare, तपाईँकोमा त्यो दम छ भनेदेखि तपाईँ ठुलो नाइकेलाई होइन, तपाईँको स्पोक पर्सनहरूलाई, तपाईँको एमएलए मन्त्री को हुन्छ सेलेक्ट गरेर चाहिँ हाम्रो नेताहरूसँग प्यानल डिस्कस, तपाईँको सोकल सिक्किमको आफ्नै गोजीको मिडियाहरू, हामी पनि स्वतन्त्र मिडियाहरूलाई पनि बोलाउँछौँ र बोलाएर हामी तर्क वितर्क गरौँ होइन। खुल्ला चुनौती तपाईँहरूलाई। तपाईँ पोडियममा चढेर हामीलाई गाली गर्नुहुन्छ नि, एकतर्फे गाली, तर यो पालि त म सिक्किमे जनतालाई, त्यो आमाहरूलाई सम्मानको साथमा म ढोकेर भन्छु, तपाईँहरूलाई धन्यवाद। बेकार बेकारको कुरामा तपाईँहरूले ताली लाउनु भएन। र एउटा कुरो चाहिँ गणेश सरलाई गाली गर्दा, क्यापलाई गाली गर्दा पछाडिबाट सुई सुई पार्ने र तालीको आवाज नआएकोमा चाहिँ धेरै धेरै धन्यवाद। र एसकेएमको कार्यकर्ताहरू अनि हाम्रो मुख्यमन्त्री साहबले पनि फेरि त्यसलाई रि गरेर सुन्नुहोस्, तालीको आवाज आएन, सिटीको आवाज आएन। हाम्रो सिक्किमे जनताले पनि जतासुकै ताली बजाउनु नहुने रहेछ, जतासुकै सिटी पो फुक्नु नहुने रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले जान्नु भएकोमा म हृदयदेखि यहाँहरूलाई नमन गरेर आमा सम्मानको म इज्जत गर्छु। आमा सम्मान दिवसलाई हामी मान्छौँ, हामी त्यत्तिकै आदर र सम्मान जनाउन चाहन्छौँ। तर एकपल्ट फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, आज त्यो आमाहरू, जुन आमाहरूलाई कति ठाउँ त तपाईँको श्रीमानको डोमिसाइल छैन भनेर छुट्याइयो, कति त आमाहरूलाई पार्टीको के भन्छ मेम्बरसिप छैन रहेछ भनेर छुट्याएको, अनि कति आमाहरू जोहरू चाहिँ फेरि सख्त जरुरत थियो उहाँहरूलाई, दसैँ आउँदै थियो, उहाँहरूको आमाको मन रोएको छ। म बारम्बार भन्छु, मेरो आमा चाहिँ आमा, अर्काको आमा चाहिँ बोक्सी भन्ने मान्छे जति घटिया, त्यस्तो सोच र त्यस्तो खालको विचार राख्ने मान्छे चाहिँ मानव होइन, त्यो चाहिँ भनौँ न। आज तपाईँहरूको गरी गराई, तपाईँहरूले मुखले मात्रै त्यसो भन्नु भएन, तपाईँहरूको काम गराई त्यस्तो भएको छ। हजुर, तपाईँले किन दुःख दिएर तकलिफ दिएर त्यहाँ भेला गरेर भक्कु तपाईँले अपोजिसनलाई गाली गर्नु लागि भेला गर्नुभएको? अलरेडी आमाहरूले बिचरा ब्याङ्कमा खाता खोलेको छ। ओल्ड एज पेन्सनहरू जसरी तपाईँले डिसेबलकोहरू जसरी त सरकारले ट्याक ट्याक समयमा लगाइदिन्छ नि, तपाईँले त्यसरी लगाइदिनुहोस् त, तपाईँको इज्जत बढ्छ, तपाईँलाई अझै माया गर्छ। त्यो प्रकारले काम गर्दै जानुहोस् त। आज तपाईँलाई थाहा छ त हौ रियालिटी। जब जब चाहिँ अपोजिसनमा मात्रै ध्यान दिएर अपोजिसनलाई गाली गर्ने, अपोजिसनलाई दबाउ गर्ने, खेदो गरिबस्दाखेरि सरकार कसरी चलाउनु भन्ने कुरामा चामलिङ साहबले बिर्सिएको थियो, भुलेको थियो र नै उहाँ सत्तादेखि हात धुनु पर्यो। आज तपाईँ पनि भयो, तपाईँको काममा भन्दा बेसी त क्याप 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 ऐताबारे अरे, गणेश राई अरे, क्यापको नेताहरूलाई कराइहिँड्नुहुन्छ। क्यापको नेताहरू त नि तपाईँको उहाँहरू जतिलाई तपाईँले के गरेर लानु भएको छ, उहाँहरू त सल्लाहसँग गएको छ हजुर। जतिकै माया गरेर जतिकै पैसा दिएको जस्तो गर्नुहोस् न, उहाँहरूले हाम्रै काम गर्छु भनेर। किन भन्दा चाहिँ हाम्रो पार्टी खोल्दा चाहिँ 40 जनाले खोलेको पार्टी होइन है, 2000 भन्दा बेसी, त्यो पनि एफिडेभिट गरेर, आफ्नो पैसा लाएर, आफ्नो भएभरको कागजपत्र पनि दिएर, बाइबल, दोमङ र गीता छुँदै प्रतिज्ञा गर्दै गर्दै हामीले चाहिँ बनाएको पार्टी हो। त्यस कारणले गर्दा उहाँहरूलाई तपाईँले कसेर चुसेर बाधा पारेर लानु भएको छ नि, जहाँसुकै लानुहोस्, त्यो प्रतिज्ञा उहाँहरूले कहिले पनि बिर्सिँदैन। त्यो प्रतिज्ञाले गर्दाखेरि some other day they will back to pavilion भन्छ नि, उहाँहरू आफ्नो घर फर्केर आउनुहुन्छ। त्यस्तो बाचामा जानुभएको छ। त्यस कारणले गर्दा म यहाँबाट तपाईँहरूलाई यही कुरा गर्न चाहन्छु। र हाम्रो छ छ जना एमएलए सहित छ छ जना जो पनि ओएसहरू, के भन्छ, चेयरम्यानहरू पाउनु भएको छ नि, म अरू ठाउँको भन्दिनँ, दरमदिनको, तपाईँहरूले दरमदिनको बाटो, विशेष दरमदिनको ड्राइभरहरूलाई तपाईँहरूले कत्रो सपना देखाएर यहाँ प्लाजा बनाइदिन्छु, ट्याक्सी स्ट्यान्ड बनाइदिन्छु र ट्याक्सीको बिचराहरूको बाटो ठिक नभएकोले गर्दा 15 दिनमै ट्याक्सीको भाटाहरू चेन्ज गर्नुपर्ने, मेन्टेनेन्स गरिहाल्नुपर्ने, कमाएको 15 दिनमा कमाएको पैसा चाहिँ मेन्टेनेन्स गर्दा गर्दा चाहिँ आज कतिजनाको चाहिँ नानीहरू प्राइभेट स्कुलमा पढाउँदै गरेको ड्राइभरहरूले निकालेर सरकारी स्कुलमा लगाएको छ, स्कुल पढाउन सकेको छैन। त्यो ड्राइभरहरूको दुःख तपाईँहरूले बुझिदिनुपर्छ हजुर। अनि त्यो चेयरम्यान साहबहरू, त्यो एडभाइजरहरू, तपाईँहरू चाहिँ च्यादर बाँड्दा त्यहाँ आएर फोटो खिच्ने काम तपाईँहरूको होइन। तपाईँहरूले चाहिँ एमएलए साहबलाई र एमएलए साहबसँग मिलेर चाहिँ बारम्बार गएर मुख्यमन्त्री साहबलाई चाहिँ दरमदिनको टुरिज्म इन्फ्रास्ट्रक्चरहरू जोहरू लथालिङ्ग छ, तपाईँले ऊ पर दोतोकमा भएको कुराहरू, त्यहाँदेखि बुढियाखोपमा भएको बरियाखोपको कुराहरू, त्यहाँदेखि ओख्रे गुम्पा जाने बाटोहरू, ओख्रे जाने बाटोहरू, वर्षे जानेहरूमा बाथरुमहरू केही छैन। पर कहिले कहिलेदेखिको तपाईँको मुनुङमा हेऱ्यो भने 2021तिर नै, 2020तिर नै पहिरोले गएर अहिलेसम्म त्यहाँको मान्छेहरूको रिहेबिलिटेसन भन्छ, जुन प्रकारको पुनर्वासस्थानको बन्दोबस्त अहिलेसम्म तपाईँले गरिदिनु भएको छ। उहीँबाट मुनिङमै तपाईँको फर्स्ट पहिरो त्यहाँदेखि सुरु भएको, त्यहाँदेखि सिक्ताम तिकपुर, लोवर ओख्रे, जहाँ जहाँको घरहरू लथालिङ्गै भएको छ, अहिले पनि गाईगोठतिर डेरा बनाएर बसेको छ। नेचुरल डिजास्टर म्यानेजमेन्टबाट पाउने 1,33,000, त्यो पैसा चाहिँ सरकार एसकेएमले होइन, त्यो चाहिँ तलबाट नेचुरल डिजास्टर डिपार्टमेन्टबाट त्यो पाएको बाहेक र अपोजिसन पार्टीले 1-2 लिटर तेल चामलहरू दिएको, एसकेएमले एलएस दिएकोदेखि अरू केही काम गरेको छैन। तपाईँहरू जसकोमा तपाईँहरूले हजार हजारको घर बनाउँछु भनेर बाचा गर्नुभएको छ नि, त्यो चाहिँ पहिरो पीडितहरूको घर ठ्याक ठ्याक ठ्याकसँगले जोहरू ल्यान्डलेस छ उनीहरूको ल्यान्ड तपाईँहरूले सरकारमा भएपछि सबै कुरा तपाईँहरूसँग छ त हौ। तपाईँहरूले सानो सानो जमिनहरू एलर्ट गरिदिनुहोस्, त्यो एलर्ट गरेर त्यहाँ घर बनाइदिनुहोस्, सरकार तपाईँहरूकै हो। अनि आज तपाईँहरूलाई यही भन्न माग्छु, जहाँ चाहिँ जेजेएमको कामहरू ठिक भएको छैन अनि तपाईँहरूको सरकारले खालि ठिक पार्ने काम गर्छ, सरकार आउनु बित्तिकै तपाईँहरूले मेरो रुख मेरो सन्तति अरे नाम मात्रै बदलाएको, तपाईँहरूले बोतल मात्रै चेन्ज गरेको, रक्सी त्यही हो। 10 मिनट्स टु अर्थ चामलिङ साहबले चलाइराखेको ग्रिन मिसन चलाइराखेको त्यही कामलाई चाहिँ तपाईँले मेरो रुख मेरो सन्तति भनेर सुरु गर्नुभयो। एसडिएफले 25 वर्ष रोप्ने ठाउँमै तपाईँले त्यहाँ फाडफुड गरे, फेरि रोपेर फोटो खिच्ने बाहेक काम अरू केही गरेको छैन। र तपाईँहरू सरकारमा आउनु बित्तिकै सबैभन्दा बेसी जङ्गल फाड्ने चाहिँ तपाईँहरू हो। तपाईँहरूले ठिक नपार्नुहोस् मेरो रुख मेरो सन्तति चाहिँ तपाईँहरूले के गर्नु भएको छ भने चाहिँ मेरो रुख मेरो सन्तति होइन, यो चाहिँ तपाईँहरूले हाम्रो रुख एसकेएमको रुख एसकेएमको खुसी मात्रै भनेर तपाईँहरूले फाड्नु भएको छ। म अरू ठाउँको कुरा गर्दिनँ, सारा सिक्किममा तपाईँको अमेरिकन एटमोस्फियर, ग्लोबल एटमोस्फियर एउटा जुन चाहिँ एउटा संस्था छ, त्यसले माथिबाट सेटेलाइटले हेरेर सबभन्दा बेसी जङ्गल फाड्ने डेटा चाहिँ कलेक्ट गरेकोमा चाहिँ सिक्किम हो। यो चाहिँ तपाईँले इन्टेलेक्चुअल मान्छेहरूले, पढेको मान्छेहरूले, बौद्धिक स्तर भएको मान्छेहरूले यो कुरा बुझ्नुहोस्। हामीले चर्चा परिचर्चा मात्रै गरेको होइन, त सरकारको विरोध मात्रै गरेको होइन, यो चाहिँ फ्याक्ट हो। हामी चाहिँ डेटासँग बोल्छौँ। त्यस कारणले गर्दा सिक्किमको मात्रै म कुरा गर्दिनँ, म दरमदिनको कुरा गर्छु। आज दरमदिनमा पनि तपाईँहरूले मेरो रुख मेरो सन्तति भन्ने नाममा फोटो मात्रै खिचेर त्यो तपाईँले नलाउनुहोस्। यहाँ चाहिँ दरमदिनमा सबैभन्दा बेसी धुप्पी फाडेको छ, कटुसको रुख फाडेको छ, बान्टेको रुख काटेको छ। यहाँ भएको उहिले हाम्रो बाजे बोजूहरूले रोपेको ठुलो ठुलो रुखहरू सबैभन्दा बेसी फाडेको छ। अनि यहाँ चाहिँ आज सिक्किमले चाहिँ उहिले तल साउथ इन्डिया कर्नाटकको बोर्डरमा मात्रै पो चन्दन वीरप्पन भन्ने काठको तस्करी गर्ने गुन्डा थियो, डाकु थियो। तर आज सिक्किममा त तपाईँहरूले धुप्पी, बान्टे, चाँप भयोभरको पुरानो ठुलो ठुलो रुखको तस्करी गर्ने वीरप्पनहरूको सिर्जना गर्ने पार्टी चाहिँ एसकेएम पार्टी हो। त्यसले गर्दा यहाँ दरमदिनमा पनि एमएलएले चिठी लेख्दै अथवा कसलाई पर्मिसन दिँदै कसरी के के गर्दै कहाँ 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 तपाईँले जङ्गल फाडेको छ। यहाँ पनि वीरप्पनहरू, थुप्रो वीरप्पनहरू सृष्टि गरेको छ, थुप्रो वीरप्पनहरूको सिर्जना गरेको छ, मन परी फाडेको छ। फरेस्ट डिपार्टको कार्यकर्ताहरू, अफिसरहरू, यहाँहरूलाई पनि म विनम्र निवेदन गर्छु, तपाईँहरूले चाहिँ पुरा पेपर वर्क, भोलि तपाईँहरू एकाउन्टेबल हुनु भएन, तपाईँहरूले पनि त्यसै उहाँहरूसँग पार्टीको भन्दै के के गर्दै कसो गर्दै फाड्नु भएको छ भनेदेखि चाहिँ एक्सिडेन्टली मुख्यमन्त्री साहब पीएस तामाङ सिक्किमको मुख्यमन्त्री भयो भनेदेखि हुनुहोस्, जनता is all in all, जनता चाहिँ सर्वभौम, सर्वशक्ति हो जनता चाहिँ। जनताले भोलि है यो केटालाई भनेर चाहिँ झुक्कुल पुकुलमा आशीर्वाद दिएर चाहिँ त्यहाँ आइपुग्यो भनेदेखि चाहिँ म चाहिँ I am not ex MLAs, I am not like ex MLAs, म चाहिँ राम्रो आँखा खोलेको मान्छे हो। त्यस कारणले गर्दा त्यतिखेर हरिसाब हुँदा हजुर के हुन्छ त्यति बेला जवाबदेही हुनको लागि तपाईँहरूलाई पनि म नम्र निवेदन भन्छु, पार्टी है हुन्छ चल्छ भनेर हेकुला मिचाइको कामहरू नगर्नुहोस्। तपाईँहरूसँग त्यो बेला एन्सर हुनुपर्छ।
एन्सर छैन भनेदेखि चाहिँ त्यति बेला अप्ठ्यारो हुन्छ हजुर। त्यसले गर्दा रुख फाँड्नेहरूलाई पनि तपाईँले 25 वर्ष अडाइ गर्ने मान्छेहरूको राजै जस्तो हुँ भनेर काम गर्ने मान्छेहरूको अवस्था अहिले कस्तो छ र भने त भन्दैछु नि म, तपाईँहरूको पार्टी र तपाईँहरूको नाइके चाहिँ चामलिङ साहबको अगाडि चाहिँ नि लाइक अ क्रलिङ बेबी, बामे सर्दै गरेको बच्चा जस्तो मात्र यो पार्टी र यो सरकार। र अहिले नै चाहिँ तपाईँहरू सरकारमै नपुगेको क्यान्डिडेट यसो इलेक्सन लड्ने नाथे नेताहरूलाई मात्रै त किन्नु लागि परेको छ भने चाहिँ 3.5 वर्ष छ तपाईँहरूको हातमा। 3.5 वर्षपछि चाहिँ कस्तो अवस्था हुन्छ होला, त्यो सोचेर काम गर्नुहोस्। त्यसले गर्दा म त तपाईँलाई भन्छु, म बडा च्यालेन्जको साथमा भन्छु, बडा होसियार भएर काम गर्नुहोस्। बिएससीमा काम गर्नुहुने हाम्रो कार्यकर्ताहरू, अफिसर्सहरू, यहाँहरू सबैलाई पनि भन्छु तपाईँहरूलाई, उहिले उहिले याद छ तपाईँलाई, एमएलएको आडमा, मिनिस्टरको आडमा मान्छेले कस्तो कस्तो काम बिगारेको थियो, कस्तो कस्तो के गरेको थियो, अर्को सरकार आउनु बित्तिकै कस्तो के के हालत भयो भनेदेखि यो त झन् रिफर्म त गणेश सरको त तपाईँहरूले पत्र पत्रिकाहरू कोही बेला हाम्रो पार्टीको पायो भने फुर्सदमा पढ्नुहोस् है, कसरी सरकार चलाउँछु भन्ने कुरो अलरेडी हाम्रो त त्यहाँबाट स्पष्ट दिएको छ। त्यसले गर्दा त्यो प्रकारले चलायो भने चाहिँ रियली ब्याड डे, साँच्ची नै त्यो दिन चाहिँ that will be unfortunate for those corrupted people, साह्रै गाह्रो हुन्छ है। त्यसले गर्दा त्यो दिनहरू पनि सम्झिदिनुहोस्। टुराको त दिन आउँछ भन्छ, every dog has a day भन्छ। हामी त कुत्ता होइन, हामी त ईश्वरको सबैभन्दा उत्तम सृष्टि चाहिँ के हो भने नि सबै धर्मले भन्छ मानव हो भन्छ, मान्छे पो त। त्यसले गर्दाखेरि हामीलाई जनताले मन बनाइसकेको छ। मैले अघि सुरुमा भने, हामीलाई चाहिँ, मलाई चाहिँ पेम दोर्जी शेर्पालाई चाहिँ कस्तो मान्छे हो भन्नुहुन्छ भने तपाईँ, म चाहिँ हिजो पनि दुःखमै बसेको मान्छे हो, अहिले पनि दुःखमै छु। र मेरो त मित्रहरू पनि ब्रिटिसर्सहरू पनि छ, अमेरिकनहरू पनि छ, देशको विभिन्न भयङ्कर भयङ्कर मान्छे, भयङ्कर भयङ्कर विकसित देशको साथीहरू पनि मसँग छ। म उनीहरूसँग पनि एडजस्ट गर्नु सक्छु। म तिनवटा चुला गाडेकोमा खसेलामा पनि सुत्नु सक्छु। मलाई महलमै लगेर सुत्नु पर्यो भने, मलाई 5 स्टारमै लगेर सुताउनु पर्यो भने पनि म कसरी बस्नुपर्छ भन्ने कुरा, manner I know, the culture I know very well. एउटा ईश्वरले त्यतिको कृपा गरेर बाँचेको हो। त्यसले गर्दा नसुर्ताउनुहोस्, तपाईँहरूलाई म यही भन्न चाहन्छु। त्यही कारणले गर्दा हजुरहरूले, तपाईँहरूले सोच्नुपर्ने दिन आएको छ। सिक्किममा बडा नाजुक अवस्था छ र एसकेएमको कार्यकर्ता साथीहरूले पनि सोच्नुहोस्, आज यो प्रकारको सरकार चलाई, यो प्रकारको जुन प्रकारको विगति छ, यो गतिले चाहिँ हाम्रो नेक्स्ट जेनेरेसनले हामीलाई थुक्छ। त्यस कारणले गर्दा हामीले जुन पोलिटिक्स गर्दैछौँ यो चाहिँ हाम्रो लागि होइन, मेरो चौकीको लागि म पुग्नुपर्छ भनेर होइन। आज पनि म दरमदिनको पढेको भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ त्यही 9,000 र 10,000 नोकरीको लागि तपाईँ नेताको दबाउमा नआउनुहोस्, तपाईँ आउनुहोस्। I have the spirit of welcome. म तपाईँलाई वेलकम गर्छु। म जानुपर्छ, मैले पाउनुपर्छ, म त्यो ठाउँमा पुग्नुपर्छ भन्ने विलिङनेस, त्यो प्रकारको एउटा म अपर्च्युनिटिज र एउटा प्रिभिलेज थट र विचार बोकेको मान्छे म होइन। दरमदिनको पढेको पढेको, साइन्स पढेको, हाम्रो राम्रो राम्रो पढेको शेर्पा दाजुभाइ बहिनीहरू, तपाईँहरू आउनुहोस् हाम्रो पार्टीमा, तपाईँहरूलाई हामी नेता बनाउँछौँ, तपाईँहरूलाई हामी अगाडि लाउँछौँ। अनि आज शेर्पामा जति पनि छ, आजसम्म किन हामी पछौटे परेको छौँ भन्दाखेरि आज जो जसले पनि राजनीति गरे नि, सजिलो सरकारको टिकट लिएर आउने, जुन सरकार छ त्यो सरकारको टिकट लिएर आएर चौकीमा पुग्ने, दुई चार पैसा कमाउने, आफ्नो परिवारको लागि सुरक्षा गर्ने सोच र विचार भएको, मेन्टालिटी भएको मान्छेले मात्र राजनीति गरेको कारणले गर्दा तपाईँ हामी पछौटे परेको। त्यस कारणले गर्दा पढेको भाइ बहिनीहरू, बेरोजगारहरू तपाईँहरू हुनुहुन्छ भने आउनुहोस्, तपाईँहरूलाई हामी अघि लाउँछौँ। अनि आज त्यस्तो राम्रो विचार भएको जति पनि शेर्पा दाजुभाइ, आजेङ, इनी, चुचु, आऊ, पाचेहरू, तपाईँहरू ठुलो मान्छेहरू आउनुहोस्, आँट गर्नुहोस्, तपाईँहरूले चलाउनुपर्छ भोलि सिक्किम। नत्र भनेदेखि चाहिँ नि आज हिजो पनि उहाँहरू थियो, आज पनि उहाँहरू छ, कहिले चाहिँ उहाँहरूसम्म, कहिलेसम्म?
त्यसले गर्दा व्यक्तिको मात्र, म बारम्बार भन्दैछु, व्यक्तिको मात्र उन्नति भयो, कम्युनिटीको भएको छैन। त्यसले गर्दा यहाँबाट म तपाईँलाई भन्न चाहन्छु, अब चाहिँ हामीले सुधारको राजनीति गर्नुपर्छ। अनि गणेश सर चाहिँ धर्म जातबाट माथि उठेर राजनीति गरेको व्यक्ति हो। त्यस कारणले गर्दा आज मेरा खसका मित्रहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू चाहिँ मैले भने नि इन्टलेक्चुअली, स्पिरिचुअल्ली, के भन्छ इकोनोमिकल्ली सबै कुरोमा तपाईँहरू बहुसङ्ख्यक जाति भएर पनि तपाईँहरू किन गर्नु सकेन? तपाईँहरूलाई बाँचिराखेको छ, तपाईँहरूलाई टुक्र्याइराखेको छ, तपाईँहरूलाई चोक्टा चोक्टा पारिराखेको छ। तपाईँहरूको लोभ, तपाईँहरूको लालच, तपाईँहरूको स्वार्थमाथि हिर्काएर तपाईँहरूलाई विध्वंसतिर ढकेलिराखेको छ। त्यस कारणले गर्दा आज सिटिजन एक्सन पार्टी मात्र यस्तो हो। यदि तपाईँले भन्नुहुन्छ भने के हाम्रो जातको चाहिँ मुख्यमन्त्री हुँदैन भन्नु तपाईँकोमा त्यो जिज्ञासा छ भने आउनुहोस्, तपाईँहरू काम गर्नुहोस् त। सिटिजन एक्सन पार्टीको मात्र एउटा यस्तो पार्टीको सिस्टम छ जहाँबाट चाहिँ भोलि गएर एउटा शेर्पा पनि मुख्यमन्त्री हुनसक्छ। हाम्रो पाठ्य पुस्तकहरू उठाएर टिपेर पढ्नुहोस् न हौ। गणेश सर त जात राई भएर होइन, उहाँ त सिक्किममा उहाँ जस्तो वैचारिक, उहाँ जस्तो बौद्धिक, उहाँ जस्तो एउटा असल र क्लिन राजनीति गर्ने विचार भएको व्यक्तिले गर्दा पो उहाँसँग जोडेको त, जातले गर्दा होइन, जातले गर्दा होइन। तपाईँहरूलाई आज जातको विषयमा कुरा गरेर आज सिक्किम हेर्नुहोस् त, यो अवस्थामा पुर्यायो र अहिले पनि त्यस्तै कुरामा धकेलिराखेको छ। त्यसले गर्दाखेरि म खसका मित्रहरूलाई भन्न चाहन्छु, तपाईँहरू एकदम निर्धक्क भएर बिना शङ्का क्यापमा आउनुहोस्, काम गर्नुहोस्। भोलि तपाईँहरू सिक्किमलाई तपाईँको ज्ञान, तपाईँको बुद्धिले सिक्किमलाई निर्देशन गर्नुको लागि, सिक्किमलाई दिशा दिनको लागि त्यो ठाउँ तपाईँले पाउनुहुन्छ। तर आज एकजना ठुलो मान्छे जसलाई चाहिँ हामीले धेरै ठुलो सोचेको थियौँ, उहाँलाई एउटा पद दिएछ उपाध्यक्षको, अनि पार्टीको उपाध्यक्ष भनेर पोस्ट दिँदाखेरि उहाँले जुन मुखबाट हिजो यति राम्रो आलोचना, यति राम्रो चर्चा परिचर्चा गर्ने व्यक्तिले आज चाप्लुसीपूर्ण लेखेर एउटा पोस्ट गरेछ। मैले त्यहाँ लेखिराखेको थिएँ, के तपाईँको आत्माले साँच्चै यो कुरा गर्न अलाउ गर्छ, तपाईँलाई स्वीकार गर्छ? के तपाईँ साँच्चै मनबाटै खुसी हुनुहुन्छ? के त्यो पार्टी साँच्चै नै तपाईँले मानेकै पार्टी हो? के जुन नेतालाई तपाईँले हिजो यति साह्रो राम्रो आलोचना गर्नुहुन्थ्यो, सिक्किमको भलाइको लागि यति राम्रो एडभोकेसी गर्ने व्यक्ति तपाईँ आज त्यही खेमामा पसेर, त्यही किचडभित्र पसेर चाहिँ तपाईँले त्यहाँ प्रशंसा गर्दा के तपाईँको स्पिरिटले, तपाईँको आत्माले तपाईँलाई स्वीकार गर्छ भनेर मैले प्रश्न गरेको छु। त्यसले गर्दा आज हाम्रो कतिजना साथीहरू उहाँहरूले सम्झ्यो होला मैले ल्याएको क्यापमा, मैले सिटिजन एक्सन पार्टीमा जुडाएको भनेर तपाईँ चाहिँ आज अर्को पार्टीमा जानुभयो नि, तपाईँ एक्लै हुनुहुन्छ। किनभने आज जति पनि क्यापमा जुड्दै गरेको मान्छेहरू छन् उहाँहरू चाहिँ यही सरकारको विकृति देखेर वाक्क भएर चाहिँ तपाईँद्वारा चाहिँ क्यापमा आएको गणेश सरसँग जुट्नुको लागि। तर तपाईँको भ्रममा हुनुभएछ मैले ल्याएको सम्झेर। हजुर मानिलिउँ, आजै मैले क्याप छोडेँ भने नि मेरो क्यापको मित्रहरूले मलाई होइन, मेरो क्यापको विचार सिद्धान्त गणेश राई सरको विचार र सिद्धान्त हेरेर पो पछ्याएको त, पेमदोर्जी शेर्पालाई हेरेर पछ्याएको होइन। Pemdorji Sherpa is nothing until and unless I am in the CAP party. बुझ्नुभयो? क्याप पार्टीमा जतिन्जेल छु नि त्यतिन्जेल मात्र म पनि क्यापको अंश हो। जब क्यापको अंशदेखि बाहिरिन्छौँ नि त्यो चाहिँ काम नलाग्ने। यो हात चाहिँ जतिखेरसम्म मसँग जुडेको छ नि त्यतिन्जेल चाहिँ मेरो हातमा शक्ति छ, तर मेरो हात चट्टै काटेर भुइँमा फ्याँक्नु बित्तिकै मेरो अङ्ग होइन, त्यो चाहिँ युजलेस हुन्छ। आज सिक्किमले आदर, इज्जत, सम्मान एसकेएमका कैयौँ कार्यकर्ताहरूले हामीमाथि आशा, हामीमाथि भरोसा गरेको छ। मलाई त एसकेएमकै ठुला ठुला मान्छेहरूले, एडभाइजरहरूले, भूतपूर्व एडभाइजरहरूले, ठुला ठुला कार्यकर्ताहरूले भन्छ, औ साथी हो, मुहिम चलाइराखेको छ, तिमीहरू बिक्री भयो भने त सक्यो त, हामीले पनि तिमीहरूलाई भरोसा गरेको छौँ, समयमा हामी तिमीहरूलाई आएर सघाउँछौँ, तर तिमीहरू पो बिक्री भयो भने त भन्दै थियो। यहाँबाट म तपाईँहरूलाई भन्छु खुल्ला हो, उहाँहरूलाई पारिवारिक बाध्यता धेरै धेरै कुराहरू दिएर उहाँहरूलाई दबावमा पारेर लगेको छ।
सबैलाई पैसा दिएर भन्दिनँ, झुक्क्याएको छ बिचराहरूलाई, दिन्छु भनेर लगेर एकै पैसा नपाएको पनि छ, हामीसँग खबरहरू आइराखेको छ। भनेदेखि हामीलाई त दिँदा पनि दिने उहाँहरूकोमा क्षमता छैन, किन्ने पैसा छैन। पैसासँग सम्झौता गर्नु हो भने चाहिँ नि यो केटा चाहिँ यस्तै भए पनि नि आजभन्दा 20 वर्ष अगाडि कोरिया, साउथ कोरिया जस्तो, अमेरिकाको एटलान्टा जस्तो ठाउँहरूतिर पैसा कमाउनु जाने मौका मैले चाहिँ पाएको हजुर। तर मेरो विचार, मेरो दर्शन, मेरो लक्ष्य अर्कै छ, धेरै ठुलो छ। म तपाईँलाई यहाँबाट अलिकति भनिहाल्नु पर्यो। मेरो बाउ चाहिँ एउटा रोडमा काम गर्ने, एउटा रोड मेन्टेनेन्स काम गर्ने, एउटा गाउँले भाषामा, सिक्किमकै भाषामा भन्नुहुन्छ डिपाटे, जसले चाहिँ रोडमा काम गर्थ्यो, नालीको झार उखाल्ने, साफसफाइ गर्ने काम गर्ने। तर मैले जो नेता पछ्याएर चाहिँ एसडिएफको विरोध गरेर म चाहिँ त्यो नेतासँग हेर्दाखेरि चाहिँ त्यतिखेरको लिडर भनाउँदोले चाहिँ मेरो बाउलाई आजदेखि तँ चाहिँ काममा नआउनु भनेर निकाली पठाइदिएको, बुझ्नुभयो? त्यस्तो डेमोक्रेसी थियो सिक्किममा। त्यो काम त्यस्तो गरेको थियो भूतपूर्वले, समयमा उसलाई छुट्टी पार्यो। समय नै सबभन्दा बलियो कुरो हो। त्यहाँदेखि चाहिँ मैले निर्णय गरेको थिएँ, म के हुन्छ, म कहिले पनि यो सरकारको चाहिँ म पक्षमा हुँदिनँ, म जहिले पनि विरोध गर्छु, मलाई पनि एक दिन त ईश्वरले समय दिन्छ होला नि भनेर म लडेको थिएँ, लडेको थिएँ, लडेको थियो। छुट्टी भयो, अहिले काम नलाग्ने भयो उहाँहरू। अनि ईश्वरले मलाई न्याय दिँदैछ, अनि म यो ठाउँमा आइपुगेको छु, मेरो दौड यहाँसम्म आइसकेको छ। त्यसरी गर्यो, त्यसरी अन्याय गर्यो। त्यहाँदेखि चाहिँ मैले होइन, म अमेरिका होइन, साउथ कोरिया होइन, म विदेश होइन, म चाहिँ सिक्किममै बस्नुपर्छ। जसले मलाई चोट पुर्यायो, जुन पार्टीको व्यवस्था सिस्टमले चाहिँ मलाई यहाँबाट निकालेको छ नि, म यसको विरोधमा लडेर म सङ्घर्ष गर्छु भन्ने मैले जुन प्रण लिएर अगाडि आएको छु। मलाई पैसाले सक्नुहुन्न तपाईँहरूले, मलाई विचारले तपाईँहरू लान सक्नुहुन्छ, तर पैसा रुपियाँ चाहिँ हाम्रो नेता, युवा नेता टिआर नेपालज्यूले भन्नुहुन्छ नि, एसकेएमकोमा हामीलाई किन्ने, मलाई किन्ने पैसा छैन भन्छ नि, तपाईँहरूकोमा पनि छैन, छैन। त्यसले गर्दा म चाहिँ त्यो लक्ष्यको लागि निस्केको छु, नत्र मेरो बाबुको आत्माले मलाई सराप्छ, हेरिराखेको हुन्छ। जुन दिन मलाई त्यो प्रण, आज म यहाँ तपाईँलाई यो सबै कथाहरू भनेर म त्यो गएको आँसु रुनु छैन। त्यहाँ मुख्यमन्त्री साहब रोएको जस्तो गर्दै थियो, अर्काको आमालाई चाहिँ भक्कु गाली, अर्काको आमाको छोरालाई चाहिँ भक्कु गाली, भक्कु बदनाम, अनि भएभरको लाञ्छना, भएभरको गाली गलोच गरेर ऊ चाहिँ रुइटो पोलेको जस्तो गर्दै थियो। अनि उसलाई सघाउने दुई तिनजना पछाडिपट्टि बस्नेहरू पनि यसो आँसु पुसेको जस्तो गर्दै थियो। त्यसो नगर्नुहोस् न, त्यसो नगर्नुहोस्, त्यो त शरम लाग्दो कुरो भयो त। अनि दुई चार पैसाको लागि, दुई चारवटा आफ्नो मतलबको लागि रुइटो पोल्ने काम नगर्नुहोस् न। पहिला हाम्रो चामलिङ साहबको जीवनमा पनि, पारिवारिक जीवनमा पनि कोही कोही बेला विभिन्न प्रकारको लाञ्छनाहरू लाग्दाखेरि त्यही आमाहरू, त्यही स्त्री, त्यही चेलीहरूले कत्रो ठुलो नेताको त साँच्चै नै पवन चामलिङ जस्तो त कोही होइन होला, साँच्चै नै यो आमाहरूले त कोहीले छोड्दैन होला जस्तो हामीलाई पनि लाग्थ्यो कि। तर आज त्यही आमाहरू पर गएर कराई कराई चामलिङ साहबलाई गाली गर्दैछ। त्यसकारण गोले साहबज्यू, मान्छे जतिको मतलबी, मान्छे जतिको स्वार्थ अरू कोही पनि छैन भन्छ धर्मशास्त्रले। मान्छेको हृदय जतिको अर्को बक्सा कोही हुँदैन, त्यो बक्साभित्र के छ के छ कसले पढ्नु सक्दैन भन्ने भन्छ नि। त्यस कारणले गर्दा जुन बाघले चामलिङ साहबलाई खायो, त्यही बाघ तपाईँहरूसँग छ आज। त्यही मान्छेहरू भोलि सत्ताबाट मात्रै फुत्त निस्किनुहोस् त, तपाईँको पनि हालत त्यही हो। त्यसले गर्दा हामीले राजनीति चाहिँ भोलि सरापी माग्ने, भोलि थुकी माग्ने राजनीति नगरौँ भन्ने विचार भएको चाहिँ गणेश राईजी हो। अनि आज कतिजना हाम्रो साथीहरूले हौ फल्ना पनि निस्किगयो, ढिस्का पनि निस्किगयो त हौ तिमीहरूको पार्टीबाट भनेर भन्दाखेरि म जहिले पनि भन्ने गर्छु, हामी चाहिँ सुरुमा पनि फल्ना र ढिस्का हेरेर होइन, हामी चाहिँ सिटिजन एक्सन पार्टीको विचार, पार्टीको प्रोग्राम अनि गणेश राईको विचारले जोडेको हो। जबसम्म गणेश राई त्यहाँसँग छ नि, हामी कहिले पनि यो पार्टीदेखि अर्को पार्टी फेर्दैनौँ, यति चाहिँ तपाईँले लेखेर राख्नुहोस्। किन भनेर भन्दाखेरि चाहिँ हामीलाई चाहिँ थुप्रै नेताहरूले, नाम काट्दिनँ म, त्यो थुप्रै नेताहरूले पो हामीलाई त धोका दिएर खतम पारे त। नत्रदेखि चाहिँ उनीहरूले चाहिँ यो डटेर त्यतिखेर लडिबस्नु परेको भएदेखि चाहिँ एक्सिडेन्टल सिएम हुन्थेन। आज राम्रो मान्छे त्यहाँ पुग्थ्यो, त्यो मान्छेहरू राम्रो थियो, त्यो नेता नराम्रो भन्दिनँ म, राम्रो थियो। तर के कारण चाहिँ सकेन भन्दाखेरि चाहिँ त्यही लड्नु सकेन नि, प्रेसर खप्नु सकेन, त्यो दमन खप्नु सकेन। त्यसकारण त्यो खप्नु सक्ने शक्ति चाहिँ गणेश सरकोमा छ भन्नु चाहेको मैले। त्यसले गर्दा म फेरि पनि अरू चर्चाहरू बादमा गरौँला। त्यसकारण हाम्रो फेरि पनि दरमदिनमा जति पनि चेयरम्यान ओएसहरू छ, सुँगुर बाँड्ने ठाउँमा, सिन्ट्याक्स बाँड्ने ठाउँमा, च्यादर बाँड्ने ठाउँमा तपाईँहरू होइन, तर तपाईँहरू त्यो पहिरोमा गएको परिवारहरूको जसको घर छैन, जहाँ जहाँ हाम्रो दरमदिन क्षेत्रको इन्फ्रास्ट्रक्चर लथालिङ्ग छ नि, त्योहरू फोटो खिच्दै लाँदै तपाईँको गोले साहबलाई, तपाईँको एमएलए साहब त बिचरा अब उहाँ एक्लै भएकोले, एक्लै के अब उहाँ बोलौँ भन्दाखेरि, के भन्छ, बोल्दा त उहाँलाई त ठुलो पद दिएको छ, हेत्तेरिका हौ भनेर चुप्पो लागेर बस्ने। तपाईँहरूले चाहिँ बरु हो यो लाँदै भिडियो देखाउँदै भनिदिनुहोस्, हेर्नुहोस् है हाम्रो त यस्तो छ सर, साहब लु यो चाहिँ गरिदिनुहोस् भन्नुहोस्। तपाईँ अब अस्ति हेर्नुहोस् त, जुलाईमा महा खेत रोप्ने बेलामा घाम लागेर पानी नभएर खेत सुकिराखेको थियो। उहिलेको च्यानल याद छ त दरमदिनकोहरूलाई थाहा छ त, पर रिङ्ग्याङदेखि चाहिँ रुम्बुक, मुनुङ, रुम्बुक, त्यहाँदेखि अप्पर थाम्बोङ हुँदै लुङचक सलङदङसम्म पुगेको ठुलो इरिगेसन च्यानल थियो नि, त्यही मात्रै रिपेयरिङ गरिदियो भने नि पानीको दुःख हुँदैन खेती गर्नेलाई। तर त्योहरू लथालिङ्गै छ, तर तपाईँहरू त्यो देख्नुहुन्न। मन मेरो खुसी छ, खुसी छ भन्दै हाँस्दै गीत गाएर बसेर तपाईँको आफ्नो व्यक्तिगत स्वार्थ भन्दा चाहिँ नि हामी सबैजना मिलेर दरमदिनलाई राम्रो बनाउने पक्षमा लागौँ भन्दै म फेरि पनि एकचोटि यहाँ सबैलाई, चेयरम्यान, ओएस, कतिजना बिचरा ओएसहरू त जहिले तहिले तासै मात्रै खेलेर घुमिहिँड्ने बा त अझै झन् बेसी पो तास खेल्ने हो कि, बरु तपाईँहरूले अब चाहिँ रेस्पोन्सिबिलिटी पाएको छ, पावर पाएको छ, त्यो पावर चाहिँ अरू कुरा केही गर्नु नसके पनि कन्स्टिट्युएन्सीको फोटो खिच्दै छजनालाई चाहिँ मेरो यही बिन्ती छ, फोटो खिच्दै मुख्यमन्त्री साहबलाई जाँदै यी हाम्रो दरमदिनको हालत चाहिँ यो छ, तपाईँको बाटो ठिक गरिदिनुहोस्, के भन्छ रोड ठिक गरिदिनुहोस्, अस्पताल ठिक गरिदिनुहोस्, तपाईँको हाम्रो स्कुलहरू लथालिङ्गै छ, राम्रो म्याथ टिचरहरू, राम्रो इङ्ग्लिस टिचरहरू कता कता डेपुटेसनमा लगिदिएर के भन्छ वान फ्यामिली वान जबबाट बिएड पनि नगरेको, त्यसै 10-12 क्लास पुगेकोहरूलाई त्यो अहिले त्यो अस्तिको नोकरी दियो नि, हो त्यस्तो नोकरी दिएको इम्प्लोयरहरूले पो पढाइराखेको छ हाम्रो नानीहरूलाई। अनि उहाँहरूले पढाएको म यसो बेला बेला हेर्दैछु म त, किनभने मेरो नानीहरूलाई आएको खाता किताब म आफै हेर्ने हो, म आफै पढाउने, म त किन पढाएरै भात खाएको मान्छे हो, म आफै हेर्छु कि। अन्त कोही बेला यसो गोलो पारेर पठाइ पनि दिन्छु, यहाँ मिस्टेक रहेछ भनेर। त्यसले गर्दा अब यस्तो अवस्था छ, यस्तो लथालिङ्गै छ। त्यस कारणले गर्दा फेरि पनि स्पोर्ट भिलेज होइन हजुर, एचआरडिडी डिपार्टमेन्टमा चाहिँ तपाईँले स्पोर्ट्सको सामानहरू प्रशस्त पठाइदिनुहोस्। त्यहाँदेखि एचआरडिडी डिपार्टमेन्टलाई चाहिँ तपाईँले अफिसरहरूलाई थाहा छ त्यो सबै कुरा, उहाँहरूलाई भन्नुहोस्, उहाँहरू चाहिँ निपुण हो डिपार्टमेन्ट चलाएर, उहाँहरूलाई भन्नुहोस् अब हामीले इन्टर स्कुल कम्पिटिसनहरू तयार गरौँ, त्यहाँ एक ठाउँ भेला गरेर त्यो के भन्छ बियर खाने यत्रो यत्रो भुँडी भएकोहरूलाई खेलाउनु, त्यो उहाँहरूलाई खेल्ने अर्कै गरिदिनुहोस् न तपाईँले, ठिकै छ नि। तर हाम्रो नेक्स्ट जेनेरेसनलाई चाहिँ स्पोर्ट्समा प्रिपेयर गर्ने हो भने चाहिँ you have to promote the school first, education first. अनि एजुकेसन डिपार्टमेन्टलाई चाहिँ तपाईँले रङ्गाउनुहोस् र एजुकेसन मिनिस्टरहरू पनि तपाईँहरू आफ्नो स्वार्थको लागि चुप लागेर नबस्नुहोस्, त्यो कामहरू गर्नुहोस् भन्दै म तपाईँहरू बिदा लिन चाहन्छु। सबैबाट फेरि पनि तपाईँहरूले यी कुराहरू चर्चा परिचर्चा गाउँघरमा गरिदिनुहोस्। आज मुहिम चलाइराखेको छ अपोजिसनलाई किन्ने, त्यो पैसा चाहिँ हजुरले आफ्नै क्षेत्रमा गएर अलिकति राम्रो अनुसन्धान गरेर त्यहाँ कसैलाई रिसर्च गर्नु लगाएर चाहिँ के रहेछ कसो रहेछ, त्यो सुसाइड रेटहरू घटाउनुहोस्, त्यहाँ विथिति भइराखेको छ त्यसलाई तपाईँले कन्ट्रोल गर्नुहोस्। हवस्, यहाँहरू सबैबाट म फेरि पनि बिदा लिन चाहन्छु। धन्यवाद।